मुख छाड्या भिडियोले लाख लाखले हेर्छ होइन, आफैलाई लाज हुन्छ। हेर्नुहोस्, मिलियन्स भ्युज आएको हुन्छ होइन, त्यो मिलियन्स भ्युज आएको भिडियो आफ्नै भिडियो त्यो कहिलेकाहीँ मोबाइल आउँछ नि, फुत्त कुदाइदिन्छु म, आफैलाई लाज हुन्छ। सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भने हो। शुद्धिकरण गर्नु भने त कालो धनलाई सेतो बनाउने हो नि त। छाती पिटेर प्रचण्डले मेरो सम्पत्ति छानबिन गर भन्छ, उसको नाममा राखेकै छैन।
मैले
बस्नुहोस् न, मैले भने सांसदलाई माननीय नि भन्नु हुँदैन। 52 सालमा म मिनिमम कलेज पढे जस्तो हुन्छ अहिलेको सांसद भनिदिएको छु मैले भनेको थिएँ।
भन्नाले
अब 12 जोडीको त कम्तीमा नि दर्जनौँको बिहा भएको भोज खान पाइयोस् यार भनेको छु त मैले।
त्यहीँबाट
ती सदनबाट हिजोको दिन अभिभावकहरूको नाक काटिन्थ्यो, नराम्रो गरे, अहिले कसको काटिन्छ? रासपाको काटिन्छ भनेको छु मैले। त्यो भाइको भिडियोमा अलिकति अश्लीलता अलिक पनि भेटिया छ। स्पष्टीकरण चाहिँ सोध्नुपर्ने मान्छेहरू होइन, कतिपय त मेरो पनि भेटिएला, किनभने जुई जुई भ्याट भ्याट क्वेसन आउँछ, फ्याट फ्याट उत्तर दिया हुन्छ। यस्तो सजगता चाहिँ मलाई पनि बेला बेला गराइदिए हुन्छ क्या, किनभने समाज धेरै घृणित भइसक्यो। मेडिकल साइन्स पढ्नलाई मजाले पाइन्छ, आरआरमा गएर पढ्ने, राजनीति गर्नु रहर लाग्नेले एजुकेसनै लिन पाइन्छ, त्यो गर्ने।
विरोध
ढुङ्गा मुढा हान्नलाई कलेजमा गएर सिक्नुपर्छ भन्ने छैन। कुन चाहिँले आफै पढेर पास गरे? एमाले काङ्ग्रेसमा भएका मेरा पालाका नेताहरू को को आऊ न आऊ, तिमीहरू 70% आफूले पढे हो जात दिँदा, आफ्नै अक्षरले जात दिया हो।
अलिक गम्भीर आरोप लाउनुभयो क्या हो?
सुन्नुहोस्, के को गम्भीर भएको कुरो गरेँ मैले।
अन्य चाहिँ स्वागत छ त टिममा।
हजुर नमस्कार।
अब कुराकानीको सुरुवात गरौँ। नयाँ सरकार बनिसकेपछि प्राय नेपालका प्रधानमन्त्रीहरू छिमेकी राष्ट्र चीन, भारत अथवा कुनै देश जाने परम्परा छँदैछ र अहिले पनि भारतबाट निम्तो आयो प्रधानमन्त्री बालेन्द्र शाहलाई भन्ने कुराले गर्दा चर्चा पाइरहेको छ। जहाँसम्म लाग्छ 2 वर्षसम्म चाहिँ विदेश भ्रमण नगर्ने भन्ने कुरा हामीले सुनेको थियो। वास्तवमा यो कुराले गर्दा जाँदैनन् कि भन्ने कुरा छ प्रधानमन्त्री बालेन्द्र शाह। तर चीन जाने कि भारत जाने कि कहाँ जाँदा के फरक पर्ने, कस्तो किसिमको असर पर्छ कूटनीतिमा अथवा नेपालमा हेर्ने नजर, फेरि यो एउटा जेनजीको एउटा आकस्मिक विद्रोहपछि बनेको एउटा चाहिँ अत्याधिक मतसहित बनेको एउटा झन्डै 2/3 बहुमतको सरकार छ। तपाईँलाई के लाग्छ यो प्रकरणले?
एकदम अहिले भारतबाट निमन्त्रणा आएको अवस्था अनुकूल जाने भारतै हो, जानुपर्छ। यसमा हामीले अप्ठ्यारो मान्नु चाहिँ पर्दैन। किन पर्दैन भने एक त हामीहरूको पहिलो भ्रमण भारतबाटै सुरु गर्ने हिजोको परम्परा छ। हेर्नुहोस् होइन, परम्परा भनेको अमेरिकाकोले पनि पहिलो भ्रमण चाहिँ बेलायत गर्ने भनेर पहिल्यैदेखि त्यहाँ पनि छ क्या। कतिपय देशहरूको नजिकका राज्यहरूमा त्यो गर्ने हुन्छ। यसमा बालेन शाहले 2 वर्ष नजाने भन्ने कुराको त्यो मापदण्ड लागू हुँदैन, किनभने 2 वर्षसम्म भ्रमणको लागि आफूले काहीँ हिजोका नेताहरूले जस्तो प्रस्ताव ल्याइदिनुहोस् भनेर निम्तो गर्नु न मलाई निम्तो गर्नु भन्न त गएको छैन नि त। आएको निम्तो हो, यो आतिथ्यता हो। यो आतिथ्यतालाई त स्वीकार्नु परिहाल्छ, नस्वीकार्दा भिन्नै कुरो हुन्छ। अनुकूल मिलाएर, समय अनुकूल मिलाएर जाने भनेपछि दुई देश बिचका के कुराहरू हुन्छन् त्यस पछाडि सो बमोजिम औपचारिक भ्रमणहरू गरिनु यो दुई देश बिचको मित्रतालाई पनि अगाडि बढाउने, सम्बन्धलाई अगाडि राख्ने कुरा हो। र बालेनमाथि यसले 2 वर्ष जान्न भने गइस भन्ने शब्द पनि हुँदैन। बोलाएर जान्न भने नि म घुम्न जान्छु भनेर घुम्न जान्छु भने होइन नि त।
होइन, योभन्दा अगाडिको प्रधानमन्त्री लावा लस्कर जाने एक किसिमको मर्यादा पनि कायम नगर्ने अनेक कुराहरू थिए नि त।
सुन्नुहोस्, त्यति होइन, सुन्नु, यो शब्द म मेरो मुखबाट एकदम नेगेटिभ माइन्ड यतिसम्म भइसकेको छ कि कति चाँडो त्यो होइन बोल्न नमिल्ने शब्दहरू बाहिर निस्किसक्दो रहेछ। तिनका कुरा नगर्नुहोस् क्या। ती डिओजी साहब भनेको छु मैले, यिनीहरू कानेरी रचनामा दुर्गन्ध आउने बित्तिकै कुदिहाल्ने हुन्। यो शब्द मैले प्रयोग गर्नलाई किन बाध्य छु भनेदेखि यिनीहरूलाई धेरैवटा राजदूतहरूले आफ्नो किताबमा लेखेका छन्, बोलेका छन् होइन, उनीहरूले अन्तर्वार्तामा बोलेका छन् र पात्रहरू यही छन् क्या। सबै सके पछाडि त्यो एकछिनसम्म कुरेर बसेर त्यसलाई के पुगेन र सोध्न भने पछाडि मलाई एउटा कोटा, मेरो छोरालाई एउटा कोटा, छोरीलाई एउटा स्कलरसिप मिलाइदिनु भनेर लाइन बस्नेहरूको लन्चहरू गएर प्रस्ताव राख्नेहरू त्यस्ता काइतीहरू भएको देश हो हाम्रो, काइतीहरू क्या। जबकि राज्य बनाउने भनेदेखि उसको छोरो होइन, पुरै परिवार उसकै सम्मान कति हुन्छ जिल्लामा उठेर सडकको गाडीबाट निस्किँदाखेरि, त्यो कुरो नहेरेर खातेहरूलाई खाते प्रविधि देखाएर एउटा मलाई डाइरेक्ट बरु त्यस्तो भन्न सक्ने मान्छेले मलाई जेडियु टाइपको एउटा विश्वविद्यालय नेपालमा स्थापना गर्नलाई खर्च गरिदिनुहोस् भन्नु नि। जस्तो शेखर कोइरालालाई चन्द्रशेखर आउँदाखेरि, सुन्नुहोस् है, अब म तपाईँलाई भन्छु, शेखर कोइरालालाई सँग कुराकानी भएछ चन्द्रशेखर आउने बेला भेटिया बेला, बिपीको घर पनि विराटनगर भेट्न गएका त्यतिखेर। अनि शेखर कोइरालाले त्यहाँ भेट भयो चन्द्रशेखरसँग। अनि चन्द्रशेखरले के भन्यो भनेदेखि केही चाहिन्छ भनेदेखि भन माग भने पछाडि उनले त्यो हस्पिटलको बारेमा, उनी त डाक्टर नि त, केही इक्विपमेन्टहरू मागेछ। यो रियालिटी हो है, हेर्नुहोस्, इक्विपमेन्टहरू हस्पिटलको लागि इक्विपमेन्ट अलिकति दिनुहोस् न भनेर। र चन्द्रशेखरले भने चाहिँ माग्नै हो त कुछ बडा माग हो, कुछ बडा माग हो भनेपछि त्यो केही नभए ल ठिक छ भनेर धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान होइन, त्यो हो उनले मागेका इक्विपमेन्ट पुरै हस्पिटलै चन्द्रशेखरले दिएर गएको र पहिलोपटक उनलाई त्यहाँको ऊ बनाइयो नि, शेखर कोइरालाले मागेर आएको हुनाले होइन त्यसको सिओ उनीलाई बनाइयो होइन, प्रतिष्ठानमा उनलाई नियुक्ति गरेर पठाइयो। भने पछाडि उनले माग्दाखेरि माग्या त केही इक्विपमेन्ट थियो अरे। यस्तो कुराहरू माग्नुभन्दा ती पहिलाका फटाहरूले भारतसँग द्विपक्षीय हितका कुराहरू मागेको भए हुन्थ्यो। अब मूलभूत रूपमा अब राज्य सत्तामा पहुँच पनि भएको अथवा होइन सल्लाहकारका रूपमा बसेको यो काहीँ केही त मेरो होइन। यदि हामीले हिजो भारतसँग यति दुःख चाहिँ पाइँदैन थियो क्या, भारतसँग, भारतलाई मेनली थाहा छ त सबैलाई, उसलाई जरुरी छ पानीको होइन, पानीको जरुरी छ नि त। हामीसँग पानीको जरुरी भइसके पछाडि भारतले नेपाललाई रोयल्टी कति दिने, आयोजनामा इन्भेस्टमेन्ट कति गर्ने भनेर यिनीहरूले हिजो सोधिया थियो भने चाहे बुढी गण्डकी नै होस् हाई ड्याम बनाएर, चाहे कोशी हाई ड्याममै होस्, चाहे तपाईँको यो पञ्चेश्वरै होस्, निक्लिएको विद्युतमा 50-50 अथवा अन्तर्राष्ट्रिय सम्बन्ध अनुसार 20% नेपाललाई, बाँकी उसलाई, र पानी उसले पानीमा क्युसेकको हिसाबले पानीको रोयल्टी हामीलाई भनेको थियो भने सम्भवतः हामीले करको दर यति धेर बनाउनु पर्दैन थियो। हामी सुखायाममा कम्तीमा 3 लाख क्युसेक पानी सबै ठाउँबाट गरेर भारतलाई दिन सक्थ्यौँ। त्यो 5-10 पैसा क्या, रुपियाँ होइन क्या, क्युसेकको 5-10 पैसा मात्रै रोयल्टी लिएर हामीले भारतलाई दिएको थियो भने नि भारतमा पनि उत्पादन हुन्थ्यो। हामीले 10-15% पानी लिएर अनि हाम्रा बाँकी रहेका खोलाको पानीले दायाँबायाँ सिँचाइ गरेको भए पनि त्यही पैसा लिएर आएर त्यही पैसाले हामीले हाम्रो सिँचाइको लागि पुर्याउन सकिन्थ्यो। किन पानी त हामीलाई सिँचाइको लागि चाहिने पानी त धेर चाहिने होइन नि त, होइन, हामीलाई सुखायामको हिउँदलाई चाहिने हो होइन। बर्खा त हाम्रै पानी अब थेग्न नसकिने भइहाल्छ क्यारे, खोल्सा खाल्सी सबैमा आउँछ। भनेपछि हामी एक त उत्पादनमा पनि बढी जान्थ्यौँ भने रोयल्टीको हिसाबले गर्दाखेरि अहिले भारतले जति हामीलाई अनुदान दिन्छ होइन, बजेटमै दिन्छ नि त हामीलाई अनुदान, त्यो दिने भन्दा हामीसँग 4 गुणा 5 गुणा दसौँ गुणा बढी त हाम्रो रोयल्टीको रूपमा भारतले दिन्थ्यो, हामीलाई दिनु पर्थ्यो। त्यो रकम दिने बित्तिकै हामीले त्यही भारतमा गएर एउटा पुल बनाइदिए, त्यही भारतसँग गएर दुईवटा एम्बुलेन्सले भनेर त बस्नु पर्दैन थियो नि, पर्थ्यो र?
पर्दैन
होइन। हामीलाई त काहीँ केही त्यसको जरुरत थिएन भने पानी पनि गइसक्थ्यो। यहाँ त के भनियो, राष्ट्रवादका होइन खोल ओढेका होइन यो राष्ट्रका घातक यी होइन घातक कम्युनिस्टहरू जन्मिए यहाँ, अनि यी कम्युनिस्टका पछि लाग्ने होइन अभागीहरू छन् नि, अभागी कम्युनिस्टले देश बनाउँछ भनेर पछि लागेर ती हन्डी खानेहरू अभागीहरू तिनकै पछाडि लागे होइन, होइन ठुल्ठुला भएका हन्डी खानेहरू, साना मान्छेहरू अभागीहरू। हेर्नुहोस् है, ग्रासरुट अभागी थियो, त्यसलाई त्यो अब त्यो दुःख पारेर बस्नु परेको थियो, त्यो भएर यिनका पछि लागे। यी बाँसतिरका भएका त जम्मै हन्डी खाने थिए, हेर्नुहोस्, फोहोर खानेहरू, यी त जे दिए पनि त्यही खाने मान्छे रहेछ नि त। अब हामीले त अब त प्रमाणित भइसक्यो भने नि त यी। भनेपछि यिनीहरूले त्यो शब्द प्रयोग नगरेको थियो भने यो देश अहिले पूर्ण रूपले हराभरा भइसक्थ्यो, होइन, भइसक्थ्यो। उसको इन्ट्रेस्ट किन त भन्दाखेरि हामीलाई भुटानी मोडलमा लिएर जानु परे पनि यहीँको स्रोतमा न हो उसको आकर्षण, होइन। र जरुरी केमा थियो उसको पानीमा, त्यो पानीमा हुने बित्तिकै हामीसँग पैसा भएको भएदेखि आज हामीसँग रियर अर्थहरूको यताउति उत्खनन गर्न सक्ने क्षमता हामीसँगै हुन्थ्यो। आफ्नै क्षमता भइसके पछाडि त हामी आफ्नो क्षमतामा आफूले पनि पर्सेन्टेजको हिसाबमा लगानी गर्न सक्थ्यौँ भने यतिखेर हामी अमेरिका, रसिया, चाइना जुनसुकै देश भए पनि हाम्रो इन्भेस्टिगेसन हामीले अरू केही गर्न नसके पनि, जस्तो अस्ति चाइनाले हाम्रो दैलेखको तेल खानीको भण्डारणबाट कतिको चल्छ भनेर बिजनेसको रिपोर्ट नै एउटा निकाले हो। सर्वे गरेर, सर्वेक्षण गरेर लगानी कसरी गर्ने, कतिसम्म गर्नुपर्छ, कति भोल्युममा छ भनेर पत्ता लगाउनु पर्ने होइन। यस्ता ठाउँ त हाम्रो त दसौँ ठाउँ छन् त, अहिलेका होइन त, यो त पञ्चायतकालमै थाहा भइसक्यो हो त, होइन। अहिले पो दैलेखमा बिजनेस भ्यू अन्तर्गत कति भनेर थाहा पाएको हाम्रो म कति 46 47 सालतिर, 47 48 सालतिर होला, म 8-9 कक्षामा पढ्दाखेरि भूगोल विषय पढ्दाखेरि देशमा पाइने खनिजहरूको बारेमा त त्यही बेला लेखाएको छ त, छै छैन हाम्रो कहाँ कहाँ तेल खानी छ, कहाँ सुन खानीको सम्भाव्यता छ, कहाँनिर हाम्रो होइन त्यो अब्रक कहाँ छ, सिलाबर कहाँ छ, तामा खानीहरू कुन कुन, फलाम खानी कहाँ कहाँ।
हो, यही छ।
अनि त्यसपछि गएर हिजोकै दिन पनि हाम्रो परम्परागत रूपमा खानी गाउँ, खानी खोला, खानी शब्द जोडिएका देश प्रत्येक जिल्ला ठाउँ छ, हेर्नुहोस्, छै छैन ठाउँकै नाम खानीटार, खानी खोला, खानी ओडार, खानी गाउँ, खानी डाँडा, यस्ता नामहरू भएका ठाउँ कति छन् हेर्नुहोस् त हाम्रा।
मतलब जब
हेर्नुहोस् है, यी आफैले हामीले उत्खनन गर्न सक्थ्यौँ दुई देश बिचको एक अर्कालाई हुने फाइदाको आधारमा। जस्तो हामी 50% लगानी गर्न सक्थ्यौँ भने नेपालीहरूको 50% अथवा 40% नेपालीले लगानी गर्ने हो, 40% 60% भारतीयहरूले लगानी गर्ने। अनि त्यस पछाडि गएर प्राकृतिक स्रोत साधनहरूको तपाईँको इन्टरनेसनल ट्रिटी रहेछ हेर्नुहोस्, 20देखि 50 वर्षसम्म कुनै पनि राज्यले पाउने रहेछ, उसले त नाफा निकालेर लिएर जाने हो। अब अहिले सरकारले के गरिरहेछ भने स्वदेशी उद्योगीहरूलाई पनि 20 वर्ष र 25 वर्ष भनेर हालिदिएको छ। स्रोतमा आए पछाडि स्रोतजन्यमा, जस्तो हाइड्रो पावरका तपाईँ हामीले लिया सेयरहरू छन् नि, 30औँ वर्षमा त हाम्रो साउ फर्काउने होइन, यो त सुरुको लटमा जाने हो, केही नाफा आउनुपर्छ भने अब ऋण यति खाइदिने भयो कि त्यहाँबाट आएको पैसाले ब्याज पनि तिर्न नसक्ने भयो। हाइड्रोको सेयर किन्ने मान्छेहरू जम्मै डुब्ने मात्रै हो, जनता फसाउने कामदेखि सिवाय के पनि गरिएन। किनभने हाइड्रो 11 करोडमा 1 मेगावाट बन्ने ठाउँमा 22 करोडको बिल हाल्थे, अब नाफा आउँछ त हो नाफा हुन्छ, तर सुरुमै डबल खाइदिए पछाडि अनि त्यसको ऋण बगाइदिए पछाडि त्यसको ब्याज तिर्नुपर्ने भए पछाडि जनताको लगानी गरे पैसाको रिटर्न चाहिँ के आउँछ र? त्यही मार्केट भ्यालुमा अर्को एउटा नेपाली ठगिएर अर्को नेपाली जोगिने न हो। रेट अफ रिटर्न दिए पो तपाईँको प्रतिफल भयो त। तपाईँले 300को 100को आइपी हो लिएर जानुभयो, उसले प्रोडक्सन गर्यो, मार्केटमा 500 जान्छ, तपाईँले 500मा किन्नुभयो, तपाईँलाई 7% मात्र रिटर्न भएर 20देखि 25%को बोनस दिने रहेछ भने पनि 8%को रिटर्न आयो नि त। अब मार्केट रेट पनि छ भन्ने हिसाब हुन्थ्यो नि त। अब अहिले तपाईँले मार्केटबाट दियो भने मात्रै कम्पनीबाट केही पनि आउँदैन, चाहे तामा कसी भन्नुहोस् चाहे केही भन्नुहोस्, यो वर्ष आउँदैन, अर्को वर्ष आउँदैन, अर्को वर्ष आउँदैन। अनि नेटो काट्छ हेर्नुहोस्, स्वत नेपाल सरकारको हुने दिन 30 वर्ष पुगे पछाडि नेपाल सरकारको हुन्छ। अनि तपाईँलाई रिटर्न चाहिँ त्यहाँबाट के आउँछ र तपाईँले पाउने हो। यस्ता कुराहरूलाई हामीले मध्यनजर कुनै पनि राखेनौँ। हिजो त्यो गरेको थियो भनेदेखि सायद तपाईँको छ नि आजको दिन म तपाईँलाई भन्छु हो, अरुण तेस्रो व्यापक चर्चामा रहेको 50-51 सालको कुरो हेर्नुहोस् है। अरुण तेस्रो 51-52 सालको कुरो त्यो मनमोहन छँदै होला सायद है, मनमोहन हुँदैखेरिको हो त्यो, र माधव नेपाल हो चिठी लेख्ने। त्यतिखेर अरुण उपत्यकासम्म जाने एक्सेस बाटो पनि बीपी राजमार्गको जस्तो तपाईँको अडिट मार्ग र होइन त्यो प्रवेश मार्ग गरेर दुवै मार्ग तपाईँको स्तरीय बाटो पनि बनाउने अमेरिकाको एनरोन त्यो बाटो पनि बनाइदिने र अरुण नदीको पानी पनि त्यो के बिजुली पनि निकाल्ने। 220 मेगावाट कि कति लगभग 400 मेगावाट बत्ती होला त्यहाँ, 200 कि 400 छ है, त्यो मेगावाट बत्ती निस्किने गरी त्यो सम्झौता गरेर यही व्हाइट बडीले त्यति घुसिया थिएन त्यतिखेर मान्छे, त्यसले त्यो कार्यक्रम बोकेर आएको 51 प्रधानमन्त्री भए पछाडि। त्यो बेला यही हो यो सीतामढी नेपाल ललिता नेपाल यो फटाले नेकपा एमाले उफ्रिने ढुङ्गा हान्ने र त्यो लिएर गएको। अहिले त्यो तपाईँको अरुण तेस्रो त्यो आयोजना त्यतिखेर यिनीहरूले फाले। अब भन्नुहोस् 52 सालमा अरुणसम्म पुग्ने एक्सेस बाटो भएको थियो भनेदेखि त्यो एरियाको डेभलप यतिखेर के हुन्थ्यो होला, एउटा सम्झनुहोस्। दोस्रो, त्यो बिजुली अहिलेसम्म निस्किँदाखेरि पैसा लान्थ्यो उसले, केही पनि भएन। नेपालीले लोड सेडिङ भन्ने थाहा पाउँदैन थियो। अहिले भारतबाटै हामीले 12-15 रुपियाँ पैसामा किन्यौँ। अहिले तपाईँको प्लान्ट इनर्जीको रूपमा तपाईँका हाम्रा उद्योगहरूले 35 रुपियाँ पर युनिटसँग गरेर तपाईँको डिआई इन्जिन भन्दा डिजेल प्लान्टबाट त्यो प्रोडक्सन गरे, त्योभन्दा बढी क्षति भयो। आज त्यो अरुण तेस्रो नदी तेस्रो ल 55-56मा बनिसक्थ्यो होला अथवा 57-58मा बन्थ्यो होला, आज 78-79 हुँदाखेरि त्यो नेपाल विद्युत प्राधिकरणको चोखो आम्दानीको रूपमा बसेर उसले आफू बाहिर निस्केर गइसक्थ्यो आजको दिन। त्यति हुँदै गर्दाखेरि अर्को के थियो, नेपाल सरकारको भइसक्थ्यो, ल ठिक छ त्यो दिएन, त्यसमा हाम्रो पैसा जाने थियो, घाटा लाग्यो भनेर भन्नु होला। त्योभन्दा बढी पैसा चाहिँ हाम्रो गइसक्यो अन्य छ इन्डाइरेक्टली र डाइरेक्टली के भयो थाहा छ? गत वर्ष खड्गेले गएर त्यो आयोजना कसलाई दियो? हिन्दुस्तानलाई। सकियो, हिन्दुस्तानलाई गयो होइन। अब भन्नुहोस् मलाई, एनरोन फाइदा थियो कि अहिले हिन्दुस्तानलाई दिएर अब 30 वर्षलाई फेरि सुन्नुहोस् है, 30 वर्षलाई भनेको अब 2110 सम्म नेपाली मत अनुसार 2110-15 सम्म त्यो आयोजना हामीसँग आउँदैन। त्यतिन्जेलसम्मको त्यो आयोजनाबाट निक्लेको बिजुली भारतले लाने भयो। अब हामीलाई फाइदा के भयो होइन? यस्ता गुवाचहरू देशमा भएको कारणले गर्दाखेरि हामी सर्लक्कै गयो। अर्को कुरो अहिले भर्खरै निस्केर गएको फैसला लेख्ने तिनै बुढी हुन् अहिले यही बुढीले गर्दाखेरि।
होइन, मेन कुरा चाहिँ बालेन शाह भारत जाने कि नजाने त यो अवस्था?
पढ्नु म आउँछु, पढ्नु म आउँछु, म तपाईँ कहाँ आउँदैछु नि। यही बुढी हुन्। मैले भन्न खोजेको अहिले यो कुरो पनि अगाडि राखेँ। यसले के गर्यो भनेदेखि फास्ट ट्र्याक त्यो छ नि, यो द्रुत मार्ग प्राइभेट पोलिसी अन्तर्गतबाट आउने भनेर भनिएको थियो, उनीहरूले बनाउने भनेर भने। त्यो दिन अदालतमा मुद्दा हालियो, गाडीको सङ्ख्या यति गाडी गुड्न पर्ने, नगुडेमा सरकारले पैसा दिनुपर्ने, होइन भने गाडी गुड्यो भनेदेखि 300-400 का दरले लिएर जाँदाखेरि बनाएको भन्दा डबल पैसा उठ्ने गरी भनेको थियो। हेर्नुहोस् है, राज्यले त्यतिखेर रोयल्टी र ट्याक्स दुवै पाउँथ्यो, यो जम्मै लगानी त्यहीँबाट आउँथ्यो, उसैले लगानी गर्थ्यो। तपाईँको अहिले 78-80 2 वर्ष 3 वर्ष भइसकेका हुन्थ्यो, हामी फास्ट ट्र्याकबाट यात्रा गर्न थालिसकेका हुन्थ्यौँ। र यतिखेर उसले भनेको भन्दा 3 गुणा बढी गाडी चलेर उसले कमाउने पैसा चाहिँ छ नि, यो लगानीभन्दा 2 गुणा पैसा बढी लिएर जान्थ्यो, 2 गुणा। अस्ति नै जसको जुन अनुमान थियो उसको डिपिआर बन्दाखेरि यिनीहरूले रोक्दाखेरिको त्योभन्दा डबल पैसा लिएर जान्थ्यो। हेर्नुहोस् है, यो 70-72बाट सिद्धिएर लान पाउँथ्यो। किन? गाडीको सङ्ख्या जति दिने भनेको थियो त्यो गुणा, त्यसको 2 गुणा त यहाँ भइसकेको थियो। सँगै सुशीला श्रीमानले ती गाडीहरूबाट उसले डबल खान्थ्यो भनेर भन्दै गर्दाखेरि त्यसको 5 गुणा बढी पेट्रोलियम पदार्थ हामीले ल्याउनु पर्दैन थियो। फास्ट ट्र्याकबाट 1 घन्टामा निजगढबाट काठमाडौँ आउनु र एक दिन काठमाडौँ आउनुमा कति खर्च भयो होला, कति हुन्थ्यो? तेलको त 25% तेल पनि बराबर पनि हामीले त्यहाँ पैसा तिर्दाखेरि त कति यति पैसा नि तिर्नु पर्दैन, 2 लिटर तेलको पैसा पनि त्यो कति जान्थ्यो हाम्रो? 800 रुपियाँ ठुलो गाडीलाई भनेको थियो रेट, ल ठिक छ, अहिले 1200 भयो। 1200मा 6 लिटर तेल होइन, 6 लिटर तेलले निजगढबाट कतापट्टिबाट आउने? अब काठमाडौँ आउनुलाई चितवन पुग्ने पैसाले त गाडी त काठमाडौँ आइपुगिसक्छ त, मोगलिन आइपुग्दाखेरि मोगलिनबाट यहाँ आउनलाई 4 घन्टा लाग्छ। 4 घन्टा कति तेल खान्छ गाडीले? 100 किलोमिटर, 45 लिटर, 50 लिटर, 50 लिटर तेलको पैसा कति पर्छ अहिले? 7000। 1200मा त गाडी आउँथ्यो, ढुवानी त्यति सस्तो पर्थ्यो। उसले अहिले तपाईँको देशको रोल नै चेन्ज हुन्थ्यो। हिजोका नेताहरू यी चोर डाकाहरूलाई, चोर डाकाहरू नै भनौँ, किनभने घुस खाइसके पछाडि चोर डाका भन्दा राम्रो शब्द हुन्छ। यी चोर डाकाहरूले जनतालाई यो भनेर भविष्यको 2 वर्ष पछाडिको मात्रै प्लान देखाएर बुझाइदिएको थियो भने नि यो देश अहिले यो जेनजी आन्दोलन यस्तो यो परिवर्तन गर्नुपर्ने अवस्था हुँदैन थियो। यो कुरालाई अब 10 वर्ष पछाडि हाम्रो के आउँछ टेक्नोलोजी, विश्व बजार कसरी गएको छ, हामीलाई गाडी चलाउन कति छ। अब छोटो गाडी बनाउँदाखेरि पनि अब सुन्नुहोस् है, हाम्रो फास्ट ट्र्याक बनाएको थिएन, तातो न भुत्लोसँग त हामीलाई फाइदा भयो भन्नै पर्दैन। हिजोको भन्दा हामीलाई उल्टो घाटा हुन्छ, समय मात्र बचत हुन्छ। किन थाहा छ? पुरै इलेक्ट्रिक भयो भने हिजो विदेश जाने पैसा जोगाउनु परेको थियो, अहिले स्वदेशमा भएको वस्तु प्रयोग गरिन्छ, फरक यति हो होइन। त्यसबाट यो पैसा छ नि अहिलेको फास्ट ट्र्याकमा राज्यले लगाएको लगानीको होइन, हाम्रो एसेस मोनिटाइज गरेर राखे पछाडि चाहिँ सम्पत्ति चाहिँ हामीसँग छ भन्ने कुरो हुन्छ। तर रेट अफ रिटर्नलाई हेर्ने हो भनेदेखि चाहिँ हिजोको दिनको जस्तो अब हुने दिन हुनेवाला छैन। एक अब देशभित्रको चाहिँ एउटा कनेक्टिभिटीहरूको बारेमा द्विपक्षीय हित हेर्नुहोस्। अनि त्यस पछाडि गएर मैले भने नि पानीलाई नै डाँडा पानी थुनेर इन्द्र सरोवर जस्ता 10-20 वटा सरोवर बनाउँदा भएर नेपाल सिद्धिनेवाला छैन, नेपाल झन् बन्नेवाला छ, नेपालको हिमाल जोगिनेवाला छ। त्यो काम गरेर आयो हुन्छ। किन हिमाल जोगिन्छ म तपाईँलाई याद छ कि छैन? तपाईँ एउटा त्यस्तो पात्र हो, तपाईँलाई सोद्धाखेरि अप्ठ्यारो नपर्ला। हामीसँग अब इन्द्र सरोवर जस्ता पानीका त्यो रिजर्भ हेर्नुहोस् है, रिजर्भ पानीबाट चल्ने 10-20 वटा इन्द्र सरोवर जस्ता हाइड्रो पावर भएन भनेदेखि हाम्रो हिमाल सिद्धिन्छ, सिद्धिन्छ। हेर्नुहोस्, हिमरेखा हाम्रो 5000 मिटर भनिन्छ अहिले होइन, त्यो 6000 मिटरभन्दा माथितिर जान्छ। 6000 मिटर माथितिर गए पछाडि हिउँ भएका पहाडहरू त हामीहरूका तपाईँको ट्रेकिङ जाने मान्छेले मात्र भेटाउँछ। हेर्नुहोस्, हो के हिमाल चढ्न जाने मान्छेले मात्र भेटाउँछ। यसको उदाहरण तपाईँलाई थाहा होला, तपाईँको घरका
सोलु
सोलुबाट दायाँ बायाँ बग्ने ठुला नदीका नाम के?
छन्, सोलु खोली छ,
कुन कुन? सोलु खोलो होइन, ठुलै नदीका नाम, ठुलै भनौँ सोलु खोलो सहितको। अब अर्को कुन?
दुधकोसी छ,
दुधकोसी छ। अनि अर्को उतापट्टि गए पछाडि तामाकोसी, त्यहाँबाट कटर गइसके पछाडि होला नि त, सुनकोसी तामाकोसी त भोरे माथि भए, तल गए पछाडि अरुण होला होइन।
सुनकोसी नै छ, तामाकोसी छ,
अब यी जम्मै हेर्नुहोस्, अहिले त्यहाँ कतिवटा हाइड्रो बनिएका छन्,
धेरै भनिरहेको
सबै पानी कहाँबाट जान्छन्? कहाँबाट जान्छ पानी?
त्यही खोलाबाट
टनेलबाट हो, दुलाभित्रबाट स्वाट स्वाट छिराउँदै लिएर जान्छ।
खोलाबाट लाँदै सत्य
अब तपाईँले घर गएको दिन अनुभव गर्नुहोला, जब पानी आफूमा बगेन र हावासँग कनेक्सन भएन भने त्यस पछाडि त्यो त्यहाँ भएको हावा तात्छ। तपाईँको गाउँमा डेफिनेटली आज गएर भन्नुहोला 4 वर्ष अगाडिको भन्दा अहिले धेरै गर्मी र तातो भयो होला।
एकदम।
कारण के थाहा छ? पानी टनेलभित्रबाट हिँड्छ, टनेलभित्र हावासँग कनेक्टेड हुँदैन, हावासँग कनेक्टेड नभइकन तपाईँको हावा र पानीको मात्रा मिल्दैन। नमिले पछाडि टेम्परेचर बढ्छ, टेम्परेचर बढे पछाडि हिमालमा हिउँ घट्छ। साइन्सको नियम त्यही होला नि त। अब सरोवर भयो भने सरोवरको वरिपरि बस्दाखेरि कति शीतल हुन्छ याद छ होला तपाईँहरूलाई होइन? तपाईँहरूले अन्य कुराहरू मलाई अब साइन्सका मान्छेहरूले उसले भन्नेहरू जम्मै छुट्टै कुराहरू राख्नुहोस् होला, तर तपाईँ कुनै पनि ठुलो नदी देखिने ठाउँमा कुनै भन्ज्याङमा पुग्नुभयो भने नि जुन नदीपट्टिबाट रन अफ रिभर पानी बगेको र खोलाको तिरबाट तपाईँको भन्ज्याङमा पुग्नुभयो भने नि त्यो खोलापट्टिबाट आउँदाखेरिको हावा कति शीतल हुन्छ, याद छ? तपाईँ यहाँबाट जानुहोस् न, यहीँबाट काठमाडौँबाट क्रस गरेर उतापट्टि जानुहोस्, जब तपाईँले त्रिशुली भेट्ने, त्रिशुली बगेको ठाउँको भन्ज्याङ देख्नुहुन्छ नि, त्यो भन्ज्याङमा मात्रै गएर 1 मिनट उभिनुहोस्, तपाईँलाई 1 मिनटमा थाहा हुन्छ कि त्यो पानी भएको ठाउँबाट आएको ठाउँ हावा चिसो छ। तपाईँ मनाङ मुस्ताङतिर जानुहुन्छ, झरनाहरूतिर जानुहुन्छ, रुप्से सुप्से सबै जानुभयो होला, झरनाहरू धेरै छन् नि यहाँ। त्यो झरनामा गएर तपाईँ ठ्याक्कै त्यो छेउमा पुग्नुहोस्, त्यहाँ तपाईँलाई जतिसुकै गर्मी भएको भए पनि शीतलताको अनुभूति हुन्छ। झरनाका दायाँ बायाँका डाँडातिर हेर्नुहोस्, घाँसै भए पनि सदाबार हरियो हुन्छ, हो। किन? त्यो पानीको अक्सिजन, पानीबाट अक्सिजन गयो, अक्सिजनको मात्रा भयो होइन। त्यही अक्सिजन डाँडा ठोके पछाडि, ढुङ्गा ठोके पछाडि ढुङ्गो चिसो छ भने अनि त्यहाँबाट मूल निस्किने हो। ढुङ्गा फुटेर मूल निस्किया होइन नि त, ढुङ्गा जम्या पानी चुहिएर निस्किया हो नि त। सिसाको बोतलमा अहिले चिया खाने के तपाईँको फ्रिजबाट चिसो बोतल लिएर आएर होटलमा गएर छेउमा राखेर बस्नुहोस् त, विदिन 3 मिनट्स, 3 मिनटभित्र बोतल नखोलिकन राख्नुहोस्, 3 मिनटभित्र तल पानी चुहिसक्छ। हावामा भएको पानीको मात्रा अक्सिजन होइन, त्यसले पानी बनाए होइन। अब यो पानी हावामा हुन्छ, सापेक्षिक आर्द्रता हुन्छ, हावामा पानी मिसिने वातावरण हुनु पर्यो, त्यो भयो भने जोगिन्छ। यस्ता आयोजनाहरू छन् भनेदेखि बालनले सरकारले तुरुन्तै समन्वय गरेर अगाडि बढ्नुहुन्छ,
होइन, चाइना र बालेन अनि भारतसँगको सम्बन्धले अलिक समस्या हुने काम गरेर बालेनलाई भन्ने पनि छ नि त,
केही पनि हुँदैन। आए छोडिदिने कस्तो कुरो, के को समस्या हुन्छ भने विदेशीसँगकोले केही पनि समस्या हुँदैन जबसम्म उनीहरूको इन्ट्रेस्टसँग हाम्रो इन्ट्रेस्ट मिल्दैन।
त्यसको लागि बालेन बिक्ने हुन्छ भन्ने
एउटा यी जबले बिक्यो भन्छ, बेच्नु भए बेच्यो, के मतलब? युरेनियम बेच्दै नि हुन्छ कहिलेलाई तपाईँहरू म मर्ने कहिले हो ठेगान छैन, अनि त्यो जोगाएर राख्नुपर्छ भने पुस्त्यौली जोगाउनुपर्छ भन्ने कुरोमा कहाँबाट जान्छ? यस्ता कुराहरू छ नि, पहिलाको कम्युनिस्टहरूले भने जस्तो कुरो नगर्नुहोस्। सम्पदा हो ऊ हो भने पछाडि जोगाउने। तपाईँ चित्त ब्रोइलर काटेर, तपाईँले ब्रोइलर काटेर खानुभयो, सिद्धियो ब्रोइलर, दिनौँ ब्रोइलर काटेर खान्छ त मान्छेले, सिद्धिन्छ ब्रोइलर। जङ्गलका रुख काटेर बेच्नुहोस्, ब्रोइलर काटेर सिद्धिँदैन भने जङ्गलको रुख काटेर पैदावार निखारेर काटेर पनि निक्लिँदैन क्या। ब्रोइलर किन्नु ननिक्लिया, ब्रोइलरको उत्पादन गर्नलाई ब्रोइलर उत्पादन केन्द्रहरू, पोल्ट्री फार्महरू स्थापना भएको हुनाले जति ब्रोइलर खाए पनि ब्रोइलरको सङ्ख्या घटेन। जङ्गलबाट पैदावार लिने भने पछाडि त जङ्गल पनि त हुर्किँदै गर्छ त, पैदावार पनि आउँदै गर्छ त। जङ्गल छुनै हुँदैन भनेर जङ्गल बढ्ने हो र? तपाईँहरूले मासु खान छोडिदिउँ, कसैले पनि मासु नखाने ल, कसैले पनि मासु खाएन भने बाख्राको प्रजाति चाहिँ कहाँनिर भेटिन्छ अरे मलाई भन्नुहोस्। हिमालमा भेडा चौरा पाल्ने मान्छे चाहिँ को भेटिन्छ अरे भन्नुहोस् मलाई। पाल्छ कसैले? बोकाले दाइ हुँदैन, बाख्रा दुधले खर्च उठ्दैन, कसले पाल्छ? अनि कसैले पनि बाख्रा पाल्दैन भने बाख्राको प्रजाति लोप भएर जान्छ कि जाँदैन? अब जङ्गलमा त बाख्राको प्रजाति बाँच्न सक्ने अवस्थामा छैन, हेर्नुहोस् छ।
छैन।
हिजो पो प्रकृतिले बाँच्ने अवस्था जम्मै दिएको थियो, अब घरपालुवाहरूलाई त त्यो जङ्गलमा गएर बाँच्न सक्ने अवस्था त छैन नि अहिले, होइन? अब त्यसकारण मैले के भने भनेदेखि जसबाट उत्पादन हुन्छ त्यो नष्ट हुँदैन, त्यसको उत्पादन पनि गर, प्रयोग पनि गर, उपभोग पनि गर, हो। अब हामी कहाँ भएका खनिजहरू, जस्तो मैले त्यो भारतलाई दिँदाखेरि यो प्रश्न त मैले त्यो मान्छे चाहिँ मलाई चित्त बुझेकोमा केशव स्थापित थियो क्या, हेटौँडा काठमाडौँ सुरुङ मार्ग बनाउने, सुरुङ मार्ग बनाउँदाखेरि ढुङ्गो बेचेर, अब त्यही ढुङ्गो बेचेर खर्च उठ्छ भन्थ्यो उसले। एकदम रियल कुरो हो, उसलाई बौला भनियो। तपाईँको यो भैँसे भन्ने ठाउँ छ नि त हाम्रो, होइन? भैँसेमाबाट माथि आइसके पछाडि, हेटौँडाबाट छिरेर आइसके पछाडि तल हेटौँडाको जम्मै चुरे दोहन हुने गरी नदी जम्मै उत्खनन गरेर सिद्ध्याएर लगाएको छ। त्यो एउटा पुरै डाँडो ढुङ्गै ढुङ्गा भएको डाँडो दुईपट्टिका अलिकति उत्पादनशील डाँडा बाँकी राखेर एउटा डाँडो चाहिँ पुरै क्रसरलाई मात्र राखेर बिहार बिक्री हुँदाखेरि सरक्क लिएर गएर 10 चक्के गाडीमा बाटो चौडा बनाएर बेचिया भए, सँगसँगै हाम्रो पनि काम गरे भए त्यो डाँडो अहिले 20 देखि 50 वर्ष सम्झिन्थ्यो। एउटा डाँडो पुरै सम्झिँदाखेरि चाहिँ नि 50 देखि 1 लाख मान्छेहरूलाई आबादी तयार गर्न सकिन्थ्यो। अहिले त मोडालिटी छ नि त, अहिले त इक्विपमेन्ट छ नि त, अहिलेको त कसले कहाँबाट प्लान छ नि त अहिले त।
प्लान छ, प्लान छ।
हुन यी सबै कुराहरूबाट हामी प्राकृतिक प्रेमी पनि बन्न सक्छौँ, प्राकृतिक संरक्षक पनि बन्न सक्छौँ, प्राकृतिक उपभोक्ता पनि बन्न सक्छौँ।
आउने पनि एउटा कुरा गर्नु रोचक कुरा छ। जस्तै गृहमन्त्री सुदन गुरुङ विभिन्न ठाउँमा रात दिन हिँडेका छन्। उनले एउटा निर्णय गरेका छन्, उनले कहीँ पनि पिर्के सलामी नदिने। यो पिर्के सलामीको प्रकरण आइरहेको थियो कि जहाँ गयो सलामी खाइहाल्ने रातो यो
त्यसैलाई त्यो यो कुन चाहिँका पाला गरेर हामीले राज संस्था हटायौँ भन्यौँ, यो राजा हुने प्रवृत्ति, यो सांसदलाई माननीय भन्नु पनि हुँदैन क्या।
गृहमन्त्रीको कुरा गर्दैछु क्या म अहिले।
बस्नुहोस् न, मैले भने सांसदलाई माननीय नै भन्नु हुँदैन, एकदम राइट निर्णय हो। पिर्का राखेर सलामी दिँदैमा हुनेवाला चाहिँ के छ, त्यसले त तपाईँको के गर्यो, यिनीहरूले पोर्टफोलियो भन्न खोज्या होलान् होइन, कमान्ड भन्न जिम्मेवारी रेस्पोन्सिबिलिटी भन्न खोज्या होलान्। अहिलेको त अहिले त्यसले खोज्ने होइन कि, अहिले खोज्ने भनेको चारवटा कुरा हुन्छ।
जहाँ गयो सलामी खाइहाल्ने पिर्के, जहाँ गयो
सो पाउनु पर्छ त्यो त्यही त्यसकै व्याख्या गरे हो क्या तपाईँलाई नभन्नुहोस्, त्यो एकदम सही कुरो हो क्या। त्यस्तो खाने मान्छेलाई त तपाईँले हामीले फलानु खातेले पिर्के सलामी खाएछ है भनेर भन्नुपर्छ। लेखौँ, बोलौँ, जम्मै गरौँ, त्यो खानेलाई भन्ने।
योभन्दा धेरै खाएँ नि।
अब कसैले खायो भने फलानु चाहिँ खातेले होइन पिर्के सलामी खाएछ भनौँ, तपाईँ हामीले भाष्य नै सृजना गरौँ क्या, ताकि खाने मान्छेलाई घृणा जागेर आओस्। किनभने यो शब्द हिजो पो राजा महाराजा हुने, उनीहरूसँग राज्यसँग जनतासँग कर लिने होइन नि त। उनीहरूले राज्यको स्रोतमा उनीहरूले अधिकार राख्थे, जमिनै मात्र पनि मुआब्जाको रूपमा लिएर होइन मुआब्जा लिने चलन थियो, अनि त्यहाँको कुत उठाएर खान्थे, अनि त्यो मान्छेले दान दक्षिणा दिन्थ्यो क्या। खुसी पारे पछाडि ऊ खुसी भयो भनेदेखि त ल ठिक छ भनेर उसको घरको खर्चबाट अलिकति दियो भने जीविका चल्थ्यो नि त। हो, त्यो बेलामा चाहिँ दातासँग साहुसँग होइन यिनीहरूसँग खुसी पार्नु, उनीहरूले दिए, राजाले दिए खास्टा थाप्नु होइन, राजाले दिए खास्टा थाप्नु भन्ने, अनि राणाहरूका घरमा गए पछाडि लिन्न भनौँ भने राणा रिसाउने, जे दिन्छन् त्यो जदौ गरेर थाप्न पर्ने, यो हो सामन्तवाद। अनि तपाईँ हामीले भोट दिएर तलब खानलाई नियुक्ति गरे एउटा कारिन्दोलाई पिर्के सलामी लगाएर त्यो त्यति ठुलो मान्छे बनाउने। त्यसकारण तपाईँलाई हामीले अब मेरो अभियान यही हो, तलब सहित दिएर सेवा सुविधा सहित मान्छेलाई लिएर गएर राखिसके पछाडि त्यो मान्छे कहिल्यै पनि माननीय हुँदैन, हुँदै हुँदैन, मान्नु पनि होइन। उसको जिम्मेवारी काम, त्यसको इज्जत गरौँ, कामको इज्जत गरौँ, त्यस पछाडि मात्रै घन ठोक्नेको पनि इज्जत आउँछ। काम अनुसारको जिम्मेवारी भयो नि त त्यो। अब जस्तो सुदन गुरुङले आज गरे भने यो सल्युट यो के हो त, के अरे त झाँक्रिनी पनि एकचोटि गएर पिर्कामाथि बसिया देखेका थिएँ।
हो, मजाले हो।
बरु त्यो दुर्गा प्रसाईले आफ्नो क्लबमा छ नि, हो त्यहाँ उसले खानु ठिक छ, त्यसलाई राज्य कोषको पैसा होइन, अनि नेपाल सरकारका प्रहरीले गएर दिने होइन, उनले रोजगारी नै त्यसैका निम्ति राखे।
उनले चाहिँ ठिक फेरि
बाउन्सर दुईजना राखे बडीगार्ड भनेर कसैले निजी सम्पत्तिले मैले राखेँ, अनि त्यो बाउन्सरले मलाई मान्नु परेन र?
हो उसको कर्म।
कर्म हो नि त, तलब लिए बापत गर, उसलाई त्यही गर्नलाई तलब दिया हो त। त्यो निजीमा पाइयो।
तर सांसदले चाहिँ कर्म दिएको होइन पिर्के सलामी खानलाई।
सांसदलाई त तपाईँको त हामीले जिम्मेवारी दिएर पठाएको, अनि त्यो उसले खाने त सलाम गर्ने मान्छे त अर्को राष्ट्र सेवक कर्मचारी हो नि त, उसको माया उसलाई माया गर्नलाई राखेको होइन नि त, उसलाई त राज्य सञ्चालनलाई राखेको हो नि त। जस्तो प्रहरीहरू नेतालाई का घरा गएर जुत्ता पुस्नलाई नियुक्ति गरे हो त्यसलाई, थिए नि त कतिका अझै पनि अर्दली लिएर गएर जुत्ता पुस्ने, जुत्ता टल्काउनलाई लिएर गएर घरमा भान्से अर्दली तरकारी किन्ने मान्छे लिएर जानलाई, त्यसको लागि राज्य कोषबाट तलब दिया हो त। हिजो त सेवा सुविधा भनेर जम्मैले लिएर गयो नि त त्यहाँ।
घर, त्यसको लागि दिया होइन नि त। उसको सेक्युरिटीको लागि सँगै बसेर जिम्मेवार व्यक्ति भए पछाडि उसको व्यवस्थापन मिलाउनका लागि सहज मान्छे जोसुकै पनि आएर डिस्टर्ब नगरोस् काम गर्ने मान्छेको लागि त्यो म्यानेज गर्नलाई पो दिया त। त्यो त पोर्टफोलियो हो नि त, होइन? जस्तो हामीले सेनाको प्रमुख राख्यौँ, प्रमुखभन्दा तलबाट स्टेप वाइज राख्यौँ नि त हामीले। यो एकजना व्यक्तिले मसिना मान्छेदेखि लिएर गएर ठुला निर्णय गर्नुसम्म त एकै ठाउँ गर्न सक्दैन नि त। त्यसकारण हामीले जसको काम जहाँनिरबाट टुङ्गिन्छ तीबाट टुङ्ग्याउँदै टुङ्ग्याउँदै लिएर गएर पिरामिडको माथि लिएर गएर राखेका हो नि त पदीय दायित्व, होइन? जवाबदेहिता हुनु पऱ्यो नि त सबैमा। अब तपाईँलाई भन्नुहोस्, अस्ति जेनजी आन्दोलनका दिन प्रहरी र आन्दोलनकारीका बिच द्वन्द्व भयो, मान्छे मरे। तर तपाईँको मान्छे मरिसके पछाडि हामीलाई कुट्न आएको त्यसलाई नकुटेर के गर्ने भन्ने शब्द खापुङले राख्न पाए? खापुङले त भोलिपल्ट आएर सरकारसँग गएर हाम्रो यति थान रबर गोली, यति थान अश्रु ग्यास, यति थान मेटल गोली, यति ट्याङ्कर पानी, सबै खर्च भएको विवरण सार्वजनिक गरे त। सार्वजनिक गर्नुको कारण के? उनी यो राज्यभित्रको त्यो एउटा जिम्मेवार निकायको प्रमुख र त्यो प्रमुखको रेस्पोन्सिबिलिटी। अहिले जनताले दिने सबैलाई के हो भने, चाहे तपाईँको सेना होस्, चाहे प्रहरी होस्, चाहे नेता हुन्, चाहे तपाईँको सभासद हुन्, चाहे ब्युरोक्राट्सहरू हुन्, यी सबैलाई सेवा सुविधा दिएर यिनीहरूलाई चारवटा चिज दिएको छ। हेर्नुहोस्, संविधानले के दिन्छ? काम दिन्छ यिनीहरूलाई, कर्तव्य, काम कर्तव्य अधिकार दिन्छ। त्यो काम सम्पन्न गर्नका लागि कतिसम्म उनीहरूले गर्न पाउने त्यो अधिकार पनि दिन्छ। अधिकारको दुरुपयोग गर्ला भनेर उसलाई जवाफदेहिता पनि जिम्मा लगाइन्छ, एकाउन्टेबिलिटी पनि हुन्छ, रेस्पोन्सिबिलिटी पनि हुन्छ।
यसो जस्तो
अनि त्यस पछाडि गएर उसको होइन रेस्पोन्स हुन्छ, एकाउन्टेबिलिटी हुन्छ। तपाईँ
त्यसैमा संसदको रेस्पोन्सिबिलिटी र दायित्व कुरा गर्दा अहिले चर्चा छ नि, कसैले चाहिँ मुख बङ्ग्याएको निशा डाँगीले चाहिँ यस्ता किसिमका भिडियो ल्यायो भने एआई हो कि के, उसले स्पेसल पनि दिएको छैन, चर्चा छ। कतिजनासँग आए के बोले होइन, चुम्मा गरे, के हो यो, यो के
त्यो सुन्नुहोस् है, एउटा कुरो अप्ठ्यारो चाहिँ हुन्छ। मैले आज होइन, तपाईँले सांसद जितेकै बेला भनिदिए त्यो सायद आज भिडियो पनि भाइरलै होला। मैले त्यतिखेर भनेको छु, मलाई त होइन, म 52 सालमा म मिनबन कलेज पढे जस्तो हुन्छ अहिलेको सांसद भनिदिएको छु।
भन्नाले
मैले भनेको थिएँ। अब 12 जोडीको त कम्तीमा नि दर्जनौँको बिहा भएको भोज खान पाइयोस् यार भनेको छु त मैले ती सदनबाट।
त्यहीँबाट
कस्तो कुरो गरे तपाईँले त्यहाँको? अन्यथा एउटा कुरो सभा चलेका बेलामा हिजोका गतिविधिहरू जुन देखिए नि, त्यो गतिविधिहरूलाई अप्ठ्यारो पर्छ भनेर यसको व्यङ्ग्य मैले अहिले होइन, तैँले जुन दिन यिनीहरूले जितेर आए नाम पठाइयो, मैले दुई चार ठाउँमा भनेको छु रासोपाले पठाएकोमा। अब सुन्नुहोस् है, होइन शब्दै प्रयोग त्यस्तै गरेको छु मैले, शब्दै जनताले मुकुन्द साहित्य खोजेर लिएर आएर होइन डिभोर्स भएको भनेको छैन कि पहिले छोड्या अथवा पहिले छोड्या कि बिहे नगरे, होइन त्यसलाई सभासदमा लिएर आएको छ। अब यहाँ मैले अप्ठ्यारो मानेर भन्नु पर्दैन। हेर्नुहोस्, तपाईँको रासोपाबाट आउनेमा अरू पार्टीमा पनि जम्मैमा जेन्जी सेन्जी भनेर धेरै पात्रहरूलाई तयार गरियो, लिएर आइयो। अहिले चुनावमा जाँदाखेरि युवा युवा भनेर जनताले युवा पनि खोजे। खोजिसके पछाडि तपाईँको अविवाहितहरूकै सङ्ख्या टन्नै छ त अहिले छ होइन।
मजाले।
अनि त्यो भएको हुनाले एक युवा अवस्थाका छन्, दोस्रो अविवाहित पनि छन्, दोस्रो पुनर्विवाह गर्नुपर्ने पनि छन्। हेर्नुहोस् है, पुनर्विवाह गर्नुपर्ने पनि छन् सदनमा। त्यसको सङ्ख्या पनि तपाईँको एक दुईजना एक हात भइदिया भए भिन्नै कुरो के, त्यो मासमा देखियो अहिले 30 40 50 जना। किनभने तपाईँको 30 35 40 वर्ष उँधोकै मान्छेहरू 50 60 जनाभन्दा बढी सभासदहरू भित्र चिरे अहिले त्यहाँ, जो अनम्यारिड छ। अब यसलाई नराम्रो लिनु हुँदैन, राम्रो रूपले लिउँ होइन, राम्रो रूपमा ल्याउँ। किन ल्याउँ भनेदेखि उनीहरूको सम्पर्क हुन्छ कहाँ? सदनमा। भेटघाट हुने थलो भयो, गफसफ गर्दा मन पर्न सक्छ, उमेर 25 काटे पछाडि आएको हो, बिहे गर्नुपर्ने बेला पनि भयो, होइन, जीवनसाथी चाहिने रोज्ने बेला पनि के जिम्मा लिने बेला पनि त भयो नि होइन। हाम्रो बाका पाला आउँदै त सबै विवाहित भइसकेका हुन्थे, आउँथे कि आउँदैन थियो मतलब भएन। तर अहिलेको अब अवस्थामा बिहे गर्नलाई मस्त बिहे गर्ने बेलाको समय पऱ्यो विवाहको। अब हैसियत पनि मिलो, सांसद छन् बराबर, विचार पनि मिलो, एउटै पार्टीका हुन्, एउटै पार्टीमा लाए पछाडि विचार मिल्या भन्नु पर्ला नि त, मेचीदेखि महाकालीसम्म आउँदाखेरि हो।
बराबरी।
यी सबै कारणले उनीहरू बिचमा होइन यो अन्डाइङ प्यासन भन्छ, आकर्षण हुनु सही कुरो हो। अनि उनीहरूभित्र आकर्षण हुन्छ र प्रेम हुन्छ, विवाह हुन्छ। विवाहको भोजै खान पाइयो भनेदेखि त बोलायो भने त कति रमाइलो हुन्छ हुन्छ। यो पनि शब्द बोलेको छु मैले, दर्जनौँको सुन्न पाइयोस्, यो पनि मेरो कामना हो। तर बदनाम चाहिँ नहोस् है, मैले त्यतिखेरै भनेको छु। अब रासोपाले तिनीहरूले गयो भने हिजोको दिन अभिभावकहरूको नाक काटिन्थ्यो, नराम्रो गरे, अर्कै छोरीलाई जिस्क्याएर हिँडो भने कसको इज्जत जान्थ्यो? उसको बाउको जान्थ्यो। अर्का छोरासँग लागेर हिँड्ने तर बिहे नगरिकन लागेर हिँड्यो भनेदेखि कसको नाक काटिन्थ्यो? उसका अभिभावक काटिन्थ्यो। अहिले कसको काटिन्छ? रासोपाको काटिन्छ भनेको छु मैले। त्यसकारण यिनीहरूलाई पवित्र नातामा गाँसिन्छन् भने welcome गरौँ, भोज पनि खाउँ, रमाइलो नि मनाउँ होइन, गरौँ, सभासदको बिहेमा जाउँ। अब यिनीहरूको बस्ट मनोरञ्जन भयो भने त्यसले बदनाम गराउँछ सिङ्गो पार्टीलाई, उनीहरूलाई होइन, सिङ्गो पार्टीलाई। यो त मैले अहिले होइन क्या, सरकार बन्नुभन्दा अगाडि, सदन चल्नुभन्दा पहिल्यै भनेको छु त।
त्यसो भए भनिदिनुहोस् न त, यो सम्पत्ति शुद्धिकरणमा वर्षमा पुनको प्रतिक्रिया सुन्नुभयो नि तपाईँले, कालो धनलाई सेतो बनाउने यो सरकारले गर्ने होइन, सम्पत्ति शुद्धिकरण के हो भने पत्रकारको रोकटोक पर्यो।
त्यो होइन, त्यो हिजो म 24 क्यारेटलाई ऊ सम्पत्ति शुद्धिकरण गर्नुपर्ने मान्छे हो, करप्टेड हो, 24 क्यारेट हो, उसको नामै वर्षमा 24 क्यारेट हो होइन। तर उसलाई हिजोको दिन पत्रकारले सोधेका प्रश्नमा उसको टिका टिप्पणी गर्नुपर्ने अवस्था छैन। उनले भन्दै गएको हुन् सम्पत्ति शुद्धिकरण गर्नु हुँदैन भने हो क्या। शुद्धिकरण गर्नु भने त कालो धनलाई सेतो बनाउने हो नि त, त्यस्तो होइन। कालो धन भयो भने कालो धन हो, कारवाही नै गर्नुपर्छ। उनले भन्न खोजेको आशय सम्पत्ति शुद्धिकरण होइन क्या। सम्पत्ति शुद्धिकरण भनेको शुद्धिकरण चाहिँ आफूले गर्ने हो, सरकारले गर्ने होइन, व्यक्तिले गर्ने हो। सरकारले त कालो धनलाई सेतो बनाउन दिनै हुँदैन, त्यो त राष्ट्रियकरण गर्नुपर्छ। यो आशय उनको त्यही थियो। हिजोको आशयमा मेरो बुझाइ वर्षमान 24 क्यारेटलाई हामीले अन्टसन्ट केही गर्नु पर्दैन। यो शब्द गलत बोले होइन, त्यो शब्दको अर्थ गलत लाग्यो हो। हामीले पनि बोलेको कुरामा टिकटक जसलाई काम जति काम लाग्छ त्यति चट्ट काटेर हाल्या हुन्छ, जसलाई जति मन लाग्छ त्यसले त्यति चट्ट काटेर हाल्या त हुन्छ नि। अनि त्यसले अर्थको अनर्थ लाग्छ,
तर सम्पत्ति शुद्धिकरणको कुरा त नेतादेखि उच्च पदस्थ कर्मचारीसम्म लागु हुन्छ अब बिस्तारै भनिएको छ नि, यसले ध्यान ठोको नि त।
जम्मैमा जान्छ, त्यो गर्नै पर्छ त।
अनि
कस्तो कुरो गरे तपाईँले? अब एउटै कुरो के भनेदेखि सँगसँगै प्यारलली जानुपर्छ सरकारले। सरकारले के प्यारलली जानुपर्छ भनेदेखि हिजोको अनौपचारिक बजार अनि हिजोको तपाईँको सरकारको नीति, जसको कारणले गर्दाखेरि तपाईँले खाने यो अकुत सम्पत्तिको रूपमा बस्ने पनि र तपाईँको कानुनी रूपले मान्यता नदिने, चल्न पनि नसकिने अवस्थामा कानुनले अप्ठ्यारो पारेको थियो। यी सबै कुराहरूलाई परिमार्जन गरेर प्यारलली जानुपर्छ। जस्तो के हुन्थ्यो भने जग्गा, घर जग्गा बिक्री गर्दाखेरि अब राज्यले एकुरेट रेट राखिदिने हो भने, एकुरेट रेटमा कारोबार गर्नुपर्छ भनौँ भने तपाईँको भाइ छोरालाई रजिस्ट्रेसन पास गरेर यताउति गरेर जग्गा अंश बट्टापत्र गर्दाखेरि बाटो एकतिर खोलो, दुई भाइलाई बराबर होस् भनेर तपाईँको सट्टापट्टा पास गर्नु पऱ्यो भने पनि राज्यले राजस्व लिन्छ। कति लिन्छ? 12% अंश बट्टामा कम लियो, सम्पत्ति मूल्याङ्कनको अनुसार लियो, तपाईँको 12% पैसा लिइदिन्छ। हेर्नुहोस्, लाभ कर पनि लिइदिन्छ 5%, उतापट्टि रजिस्ट्रेसन पनि 5% लिइदिन्छ, उता 1 वर्ष 2 वर्षभित्र छ भनेदेखि 5 वर्षभित्र छ भनेदेखि 7% लाभ कर लिइदिन्छ, 12% पैसा जान्छ। दुई भाइको बिचमा जग्गाको मिलापत्र गर्दाखेरि सट्टापट्टा गर्दाखेरि एक भाइको 12% जग्गाको मूल्याङ्कनको 12% जान्छ। त्यसको नि एक्चुअल रेट भन्न थाल्यो भने दायाँ बायाँको मान्छे त मर्छ त, हो जग्गा लिनुभन्दा नलिनु फाइदामा पुऱ्याउँछ त। राज्यको यो गलत प्रवृत्ति छ। हेर्नुहोस्, यस्ता सबै ठाउँहरू धेरै कुराहरूले अप्ठ्यारो पार्ने छ। त्यो भए पछाडि मान्छेले मिनिमममा पास गर्छ, मिनिमम रेट सरकारले तोकेको छ, मिनिमम तिमीहरू राख सरकारको, म्याक्सिमम जतिमा कारोबार गर्छौ त्यो जति पनि हाल्न पाउँछौ सरकारले भनिदिएको छ। अब जति नै हाल्न पाउँछौ रजिस्ट्रेसनको रकममा भने पछाडि सरकारको नीति छ, तपाईँ 2 लाख रुपियाँ आनाले जग्गा किनेर 50,000 रुपियाँ पैसा मिनिमम रेट छ भने मिनिमममा पास गर्न तपाईँले पाउनुहुन्छ, कानुनले दिएको सुविधा हो। तपाईँले जग्गाको मूल्य त्यो 2 लाखै दरले लिन नि पाउनुहुन्छ, त्यो तपाईँको जग्गा हो होइन। अब यहाँ प्याचा बोल्ने मान्छे के हुन्छ भने जतिमा किने त्यतिले राजस्व तिर्नु पर्दैन भन्छ होइन। जतिले किने त्यतिले राजस्व तिर्ने हो भनेदेखि आम्दानीको स्रोत नपुग्ने बित्तिकै फेरि राज्यले समाउँछ। तपाईँले अहिले 2 करोड जग्गा किन्नु पर्ने भयो भने त 50,000 आनाले 4 आना जग्गा, ल भक्तपुरको गठारमा 50 लाख आनाले तपाईँले 2 करोडको जग्गा किन्नु पर्यो।
50 लाखले 50,000।
तपाईँले 2 करोडको जग्गा तपाईँसँग आलु बेचेर, कोदाली खनेर, होटल चलाएर, अनि तपाईँले गाडीमा श्रम गरेर, डे नाइट खटेर तपाईँले पैसा एकमुष्ट 2 करोड कमाउनु भयो भने नि 2 करोड रुपियाँ पैसामा तपाईँलाई मैले तरकारी खेती गरेर कमाएको भनेर भन्यो भने नि राज्यले पत्याउँदैन, पत्याउँदैन। 2 करोड आइसके पछाडि स्रोत के भनेर भन्छ, ट्याक्स तिर, तेरो छुट यति हो, बाँकीको ट्याक्सै तिरेको छैन, यो त हुँदै हुँदैन भनिदिन्छ। अब तपाईँले गोलभेडा आलु काउली बेचेर 10 वर्ष लगाएर जम्मा गरेका पैसाले 2 करोड एकमुष्ट लिएर गएर जग्गा किन्न तपाईँ नपाउने हो। एक। दोस्रो, सबैको आम्दानीको स्रोत त पुग्दैन नि, कानुनले दिँदैन त्यहाँ। अर्को, तपाईँको उसले 2 करोड रुपियाँ पैसा हाल्नु पर्यो भनेदेखि तपाईँलाई के भयो, परिवार बिरामी भएर तपाईँले चार आना जग्गा बेच्न थाले, उपचार गर्न जानुपर्ने। अब तपाईँले 2 करोडको पैसा पनि हाल्नुहोस्, लाभकर पनि तिर्नुहोस्। तपाईँलाई लाभकर उताबाट गरेर अनि 2 करोडमा 12% लिँदाखेरि 24 लाख रुपियाँ पैसा तपाईँले करको नामबाट राज्यलाई तिर्नुपर्ने हुन्छ। त्यति त ल तिर्दिने, तिर्दाखेरि तेरो स्रोत के भनेर उल्टो तपाईँ सम्पत्ति शुद्धिकरण पर्ने ठाउँ आउँछ। अनि जनताले कसरी गर्छ? एउटासँग अर्को माखे साङ्लो बनाएर राखेका कानुनले त हुँदैन नि। पुरै परिमार्जन गर्नुपर्छ। आजसम्मको कति हो जम्मै छोडिदेऊ, खाए भ्रष्टाचार गरे गरे बधाइदेऊ, बरु केही फरक पर्दैन, मान्छे अप्ठ्यारामा पार्नु पाइँदैन। किनभने न्यायको सिद्धान्त के भने 10 अपराधी छुटुन्, एक निरपराध नपरोस्। तर यहाँ त निरपराधीलाई जाकौँ, अपराधीलाई फिटिक्क छोलास्ने भन्ने कानुन छ देशमा। अनि त्यस्तो भए पछाडि यहाँ छेकदुन नभए के हुन्छ? तपाईँको निरुणा जग्गा भएको मान्छेले 3 आना जग्गा छ नि, त्यहाँको बजारको रेट अनुसारको 4 आना जग्गा बेचेर बेच्नु सक्दैन हो तपाईँलाई, किन्ने मान्छेले स्रोत खुलाउनु सक्दैन हो। त्यहाँ बेचेर लिएर आयो भने पैसा राख्ने बेला तपाईँको त्यति बराबरको उसले रजिस्ट्रेसन गर्न सक्दैन। रजिस्ट्रेसन गरेर तपाईँले पैसा राख्ने लिएर आउनुभयो भनेदेखि तपाईँलाई कालो धन भनेर समातेर राखिदिन्छ। तपाईँ अहिले दरबार मार्गमा तपाईँसँग 7 आना जग्गा छ भने नि तपाईँले ज्यान गरी बेच्न सक्नुहुन्न, पैसा कहाँ म्यानेज गर्नुहुन्छ? आनाको 25 करोड,
यो उनी नियम नै
11 25, त्यो कानुनै खत्तम हो। सबै कुराहरू एक ठाउँ मात्रै हेरेर हुँदैन नि त, मार कति ठाउँ के के परेको छ भन्ने कुरो हेर्नुपर्छ नि। त्यही भएर राज्यले मिनिमम राखेको छ त्यो। अनि सम्पत्ति शुद्धिकरण भनेर खोज्दै जाँदाखेरि तपाईँको अहिले बालवाला कर्मचारीहरू यताउति गएर त्यो व्यक्तिसँग गएर खोज्नुहुन्छ भनेदेखि दुई चारजना पेला अथवा सत्तामा भए पछाडि मैले जे पनि गर्न सक्छु भन्ने मान्छेले मात्रै हो। र अर्को अधिकांशको 70 देखि 80% छानबिन गर्न जाने भनेदेखि एक पैसो पनि त्यो भेटियो भने मारिदिनु। तपाईँले यो हामी जस्ता युट्युबमा बोल्ने अनि त्यस पछाडि गएर कानुनका ठुला कुरा गर्ने मान्छेहरूको जस्तो हुन्छ। जस्तो मैले एउटा कुरो तपाईँलाई भन्छु, बालगेन दाइले के भन्नुभयो भनेदेखि अब बालन सरकारले कारबाही गर्छ र यो भ्रष्टाचारको पैसा आयो भने 10 वर्षको बजेट हुन्छ भन्छ। यस्ता पाङदुरे गफ नगर्दै आयो क्या
हुँदैन र भने त्यति धेरै पैसा खाएको भनेको छ, घर घरमा पैसै त्यत्रो देखियो चलेको सामान्य स्याम्पल।
तपाईँको त्यही घरमा भएको सुन, घरमा भएको नगद हाइज्याक गरेर लिएर आउन सक्नुभयो, त्यो भेटियो भनेदेखि चाहिँ त्यो चाहिँ सिधै तपाईँको राजस्व खाता जान्छ। हेर्नुहोस्, त्यो एउटा चाहिँ बजेटमा हाल्न पाउने पैसा हो। हेर्नुहोस्, एउटा अरू कुनै पनि बजेटमा हाल्न पाउने पैसै होइन, बुझ्नु पर्यो पहिला त्यो कुरो एक। दोस्रो, यी जम्मैलाई मुद्दा हाल भनेदेखि ए सन्तोषजी, वकिललाई थाहा हुनु पर्दैन कि यो देशमा मुद्दाको फरफारक हुनलाई 10 वर्ष लाग्छ भन्ने कुरो। शेरबहादुर देउवा भ्रष्टाचारी नै ठहरिए मानि सम्पत्ति शुद्धिकरण भएर सर्वस्वसहित उनको सम्पत्ति जम्मै सर्वस्वसहित राष्ट्रियकरण भएमा नि कहिले हुन्छ भन्नुहोस् त? मिनिमम कति समय लाग्छ? 10 इयर्स लाग्छ कि लाग्दैन? सर्वोच्चसम्म पूर्णता पाउँछ होला नि मान्छेको निजी सम्पत्ति। जिल्लाले हराइदेला, हारो पुनरावेदनले हराउला, सर्वोच्च जानु पर्ला। एकैचोटि जम्मैका मुद्दा अहिले लिएर गयो भने पेशी पनि 7 महिनामा नि चढ्दैन हो तारिक, साधारण तारिक पनि लिनलाई छुट्टै निकाय खोल्नुपर्छ हो। देशमा त्यति छ। यी जम्मै यिनीहरूले भने जस्तो 10,000 मान्छे अहिले सम्पत्ति शुद्धिकरणका मुद्दा चलाउने हो भनेदेखि नि 10,000 मान्छेमा मान्छे मात्रै पर्दैन नि त, उसको परिवारको सदस्य पर्न आउँछ, त्यो पर्न आउँछ, लाखौँ मान्छे फेरि अलि अदालत धाउनीमा हुन्छ, हुन्छ नि हुँदैन? त्यो लाखौँ मान्छे अब ती सबैको पेशी तारिक भेट्दाखेरि 10 वर्ष लाग्छ हो। किन मुद्दा चाङ बढे पछाडि त डेफिनेटली फरफारा गर्नलाई त समय लाग्छ होला, छानबिन गर्ने समितिले प्रमाण जुटाउँदै गर्दाखेरि समय लाग्छ होला। अनि 10 वर्ष पछाडि पैसा आउँछ भनेर अहिले 10 वर्षको बजेट बन्छ भन्ने त्यस्ता कुरा गर्ने यो हुँदैन।
त्यसो भए यो सरकारले गरिरहेको काम पनि एउटा कुरा आएको छ अहिले क्या नेउपाने भनिदिनुहोस् न।
सुन्नुहोस्, अब मैले यो निराशाको मात्रै कुरा गरेन क्या। सरकारले तुरुन्तै अबको आर्थिक ट्रान्सपरेन्सी सरक्क राख्ने हो भने जो जोसँग सम्पत्ति लुकाएको छ त्यो सम्पत्ति फर्केर त्यही व्यक्तिको हातमा आउँदैन, ठ्याक्कै छोडिदिउँ। उसले स्रोत खुलाउन सकेन भनेदेखि तेरो सम्पत्तिको नखुल्या सम्पत्तिको कर तिरेर राख्दै भनौँ भनेदेखि जस्तो प्रचण्डको पैसा प्रचण्डको परिवार खोज्दै लिएर गएर प्रचण्डलाई खोज्ने भने ओलीलाई खोज्नु भनेदेखि नि काहीँ काहीँ मर्या मुसो पनि भेटिँदैन क्या स्रोतभन्दा माथितिरको। एक। दोस्रो, अब आज म तपाईँलाई भन्छु, मैले 61 सालमा मैले जग्गा किन्दाखेरि मैले जग्गा किने 8 लाखमा, पास गरे कतिमा? 3 लाखमा रजिस्ट्रेसन, सरकारी मूल्याङ्कनमा 3 लाखको रजिस्ट्रेसन चार्ज हाले मैले हो। त्यो जग्गा मैले 12 लाखमा बेचेँ, मैले अर्को ठाउँ जग्गा किने बेचेँ, यताउति गरेँ। अब मलाई कसैले मुद्दा हाल्छ भनेदेखि मैले जग्गा खरिद बिक्री गरेको ठाउँबाट मेरो बिक्री गरेकै पैसा कति देखिन्छ देखिन्छ। एक। दोस्रो, अब यो घुस खाँदै गरेको मान्छेले 65 सालमा, 67 सालमा, 63 सालमा यो घर जग्गा कारोबार हुने ठाउँमा टुक्रा गरेर जग्गा बेच्ने ठाउँमा आनाको 3 लाख, 4 लाख, 5 लाख लिने होइन सिँगै जग्गा। एक मुठो जग्गा लिँदा कतिमा लिने?
12, 15, 20।
1 लाख 1.5 लाख भने। अनि त्यसको रजिस्ट्रेसन गर्दाखेरि कति हाल्ने? 50,000को भने 60-61 सालको। 60 सालमा ल डिबी अरियाले 60 सालमा भौतपुरा 8 आना जग्गा किने रहेछ, 3 लाख रुपियाँ पैसा रजिस्ट्रेसन हाले रहेछ। अब आजको दिन 1 रोपनी जग्गाको मूल्य कति हुन्छ? 8 करोड। त्यहाँ किन्दै नकिनेको पनि 8 करोड भएको छ कि छैन? अनि मैले 61 सालमा 3 लाख रुपियाँ किने 1 रोपनीको जग्गा भने पछाडि अहिले 8 करोड गयो भने पछाडि तँलाई पैसा धेर भयो भनेको छ र। अब बेच्यो भने पो उसले 5% कमिसन हाल्छ त, के ऊ रासो तिर्छ त उसले। मैले डिबी अर्याल भने होइन, यस्तै पात्रहरू कति होलान्? ओलीले त्यो बालकोटको जग्गा किने दिएन, कतिमा किने? 51, 52, 53 सालको 4 लाख किने कि 5 लाख किने होला? त्योभन्दा बढीको रजिस्ट्रेसन छ जस्तो मलाई लाग्दैन। 2 रोपनीको 4 लाखले किने भने 8 लाखको त हो। किनभने म 61 सालमा जग्गा किन्न जाँदाखेरि त्यतिखेर 4 लाख रुपियाँ पैसा तिर्दा रोपनी आउँथ्यो, आउँथ्यो क्या, रोपनी नै आउँथ्यो 59 60मा। 54 सालको कुरो हो, 54 सालमा रोपनी आउँदैन थियो। हेर्नुहोस् है, सिङ्गो घडेरै 8 लाख किन्ने मान्छे म, भक्तपुर गठारा कहिले थाहा छ त नि? 2063 साल के 2061 साल, 61को त्यो भनेपछि 61 62 सालको 2062 सालमा, 62 सालमा मैले सिँगै घडेरी किनेको कतिमा? 7 लाखमा। जहाँ अहिले आनाको 50 लाख रुपियाँ पैसा जग्गा पुगिसक्यो। सिङ्गो घडेरी 7 लाखमा किनेको थियो। अब त्यो आम जनताको बढे पछाडि उसको चाहिँ बढ्छ बढ्दैन?
बडो
एक अर्को कुरो, यिनीहरूले घर जग्गा प्लटिङ गर्ने मान्छे कहाँ गएर जग्गा किनेर आफ्नो पैसा लिएर गएर हालेका छन्। पैसा हाले भ्रष्टाचारको, जग्गा किने 4 करोडको, रजिस्ट्रेसन गरे 1 करोडको, अनि नाफामा बेच्दाखेरि 6 करोडको लाभ कर तिर्दिएको छ, 5 करोड नाफा देखियो। अब जग्गा उसले चाहिँ त्यो राजनीति गर्ने मान्छेले चाहिँ जग्गा किनेर नाफा आए पछाडि बेच्न पाउने कि नपाउने?
मजाले पाउने।
15 लाखमा खरिद मूल्य गरेको छ, जम्मा 15 लाखमा किने। म अर्को पनि भनिदिन्छु, 15 लाखमा किने कसको? बतासे भट्टराईले। कहाँको? काभ्रे थोकको जग्गा बेच्या कतिमा? चन्द्र ढकाललाई 29 करोडमा। 15 लाख किने जग्गा 29 करोडमा बेचिया छ, 28 करोड 85 लाख रुपियाँ पैसा नाफा छ। अब बतासेलाई तपाईँले यहाँ भएको घर सम्पत्ति, त्यहाँ भएको सुन, यिनीहरू जम्मै देखेर तेरो यो अवैध भनेर कसरी भन्नुहुन्छ? कसरी भन्ने? कानुनले भन्नु दिन्छ त्यसलाई? उसले बेच्न पाउने कि नपाउने? अब तर यथार्थ चाहिँ के हो फेरि भने उसले 15 लाख किने पनि होइन, उसको त्यो 15 लाखको जग्गा किन्दा करोडौँ तिर्या छ, छैन? करोडौँ तिर्या छ। रजिस्ट्रेसन पो 15 लाखको, जग्गा त करोडको हो नि त। अनि चन्द्र ढकालले पनि योगेश भट्टराईसँग 29 करोडमा किने होइन, 10-12 करोडमा किने होला। उसले के गरिदियो? 29 करोडको रजिस्ट्रेसन हालिदियो। किन? 70% ऋण लिँदा दिन 20 करोड रुपियाँ पैसा त बैङ्कबाट राखेर लिन, ग्लोबल ब्याङ्कमा राख्ने हो होइन, त्यो पाथिभरा केबल कारले लिने हो ऋण। अनि सम्पत्ति धितो राख्दाखेरि कति? 29 करोडको सम्पत्ति राखे पछाडि 20 करोड ऋण दिन गाह्रो भयो, प्रोजेक्ट छ होइन। हो, त्यही ऋणलाई उसले किन्यो होला 15 करोडमा, 12 करोडमा, 10 करोडमा, रजिस्ट्रेसन मात्रै 29 करोडको लाभ कर सहित उसैले हालिदियो फेरि। किन? आएर पैसा लिन पर्ने थियो। को थियो त्यो? चन्द्र ढकाल थियो। अब मलाई भन्नुहोस्, यस्ता अनौपचारिक रूपबाट र कानुनका छिद्रमा रहेर काम गरेका चिजहरूबाट कसरी भेटाउनुहुन्छ?
त्यसो
छाती पिटेर प्रचण्डले मेरो सम्पत्ति छानबिन गर भन्छ, उसको नाममा राखेकै छैन, राखेकै छैन। तर ऊ चढेको गाडी हेर्नुहोस्, ऊ बसेको होटल हेर्नुहोस्, उसले लगाएका लुगाहरू हेर्नुहोस्, जुन एउटा गाडी पनि कुनै पनि चिज उसको कुनै उसको परिवारको सदस्यको एकजना मान्छेले मात्रै अहिले खर्च गरेको, अहिले यो राज्य सत्तामा आए पछाडि खर्च गरेको रुपियाँ त्यो मात्रै पनि पुरै पैसा प्रचण्डले अहिलेसम्म त्यसको आधी पनि कमाएको छैन। व्हाइट मनी, व्हाइट मनी, सफेद कमाई आधी पनि कमाएको छैन। माओवादीको पेरिस डाँडामा गएर तपाईँ भोलि बिहान फोटो खिचेर लिएर आउनुहोस्, जम्मैका गाडी गाडी नम्बर देख्ने बित्तिकै कसको गाडी भन्ने कुरो त्यहाँ बस्ने पाललाई शुद्ध थाहा छ। यो जना के त्यो हाम्रो 24 क्यारेट सरको यो होइन, के अरे लालीगुराँस बस्नेतको होइन, यो चाहिँ नानीबाउ दाहालको भनेर प्याच प्याच भन्नलाई जम्मालाई नै आउँछ। त्यो एउटा गाडी छ नि, एउटा गाडीको तपाईँले आएर सर्र लिएर आएर टक्क गएर गुगलमा अर्थमा हेर्नुहोस्, मार्केट रेट आजको हेर्नुहोस्, त्यो गाडी चिल्लो परेको छ, मोडल अहिले लेटेस्ट मोडल छ। त्यो 2 वर्ष अगाडि त्यो गाडीको मूल्य कति पर्थ्यो तपाईँले सर्लक्कै हेर्नुहोस्। त्यो हेर्दाखेरि उसले 65 सालदेखि अहिलेसम्मको जम्मै पैसा ल्याउँदाखेरि पनि त्यो गाडीको आधी पनि आउँदैन हो। अहिले पनि सरकारको प्रधानमन्त्रीको तलब कति अहिले? 76,000, मुख्य सचिव 78,000 होइन, अनि मिटिङ भत्ता सत्ता जम्मै जोडेर बढीमा 2 लाख पुग्ने होइन, बढीमा 2 लाख हो नि त अहिले। त्यो भनेको विदेश भ्रमणसहित जम्मै जोडेर है, सबै राखेर नेट पैसा, मिटिङ भत्ता, भ्रमण भत्ता, वैदेशिक भ्रमण भत्ता जम्मै जोडेर, अनि त्यो जम्मै जोड्दाखेरि अहिले 2 लाख हो, पहिला कति थियो? कृष्णप्रसाद भट्टराईले 5000 रुपियाँ पैसा तलब लिएर गएर 500 रुपियाँ राखेर 4500 रुपियाँ 5500 तलब बोजेर गएर 5000 रुपियाँ पैसा भान्जी बुहारीलाई दिएर 500 रुपियाँ पैसा पान खान राखे। 48 सालको कुरो यो। प्रधानमन्त्रीको भत्ता त्यति थियो, प्रधानमन्त्रीलाई तलब भत्ता त्यति थियो, बुझ्नुभयो? अब भने 50 70 साल 72 सालसम्म त्यो संविधान सभा थियो नि हाम्रो, त्यति बेलासम्म हामीले के भनेर बोल्थ्यौँ थाहा छ तपाईँलाई? सडकमा गएर मासिक 50,000का दरले पैसा खाने 601 जनाले महिनाको 3 करोड रुपियाँ पैसा तलब भत्ता खाएर संविधान नबनाउने भनेर हामी बोलेर उफ्रिया छौँ हामी। त्यतिखेर भिडियो थिएन, खिचिया छैन होला। 50,000 रुपियाँ पैसा त्यो मिटिङ भत्ता, तलब होइन, सेवा सुविधा, घर भाडा जम्मै जोड्दा 50,000।
यस्तै अन्तिममा छौँ हामी। यो सरकारले एकजना पोखरेल युट्युबरलाई पक्राउ गरेको छ, गाली गलौज प्रधानमन्त्री लगायत सरकारलाई गर्यो भन्ने हिसाबमा तपाईँले पनि बुझ्नुभयो होला। खास यो कुराको अहिले जेनजी मुभमेन्टको अभियन्ताहरूले पनि विरोध जनाएको छन्, तुरन्त छोड्नुपर्छ भनेर। यो कुरा फेरि धर्कबाट किन सरकारले
एउटा कुरो होइन, एउटा कुरो के छ भनेदेखि त्यो भाइको भिडियोमा अलिकति अश्लीलता अलिक पनि भेटिया छ। स्पष्टीकरण चाहिँ सोध्नुपर्ने मान्छेहरू त बोलेकै भएर त सुहाउन पाइँदैन, अदालतले जाँदैन, बालनले भनेर पनि पर्दैन प्रधानमन्त्रीलाई। तर अलिकता एकचोटि बोलाएर सोध्नुपर्ने चाहिँ स्पष्टीकरण चाहिँ माग्नुपर्ने शब्दहरू चाहिँ भेटिन्छ है। होइन, कतिपय त मेरो पनि भेटिएला, किनभने जुई जुई भ्याट भ्याट क्वेसन आउँछ, फ्याट फ्याट उत्तर दिया हुन्छ, पर्छ त्यतिखेर। तर स्पष्टीकरण चाहिँ भिडियो पुरै हेरेर आशय शब्दको कुरा गर्नु पर्दाखेरि त्यहाँ चाहिँ अब उनले केही शब्दहरू चाहिँ अलिकता अलिक केही ठाउँमा उनलाई छ, यस्तो सजगता चाहिँ मलाई पनि बेला बेला गराइदिए हुन्छ क्या। किनभने समाज धेरै घृणित भइसक्यो होइन, गाली गरे पछाडि भाइरल होइन्छ हेर्नुहोस्, मुख छाड्या भिडियोले लाख लाखले हेर्छ होइन, आफैलाई लाज हुन्छ हेर्नुहोस्, मिलियन्स भ्युज आएको हुन्छ होइन, त्यो मिलियन्स भ्युज आएको भिडियो आफ्नै भिडियो त्यो कहिलेकाहीँ मोबाइल आउँछ नि, फुत्त कुदाइदिन्छु म, आफैलाई लाज हुन्छ। एक त प्रसङ्गवश कहाँ बसिरहेको थियो सुन्नुहोस् है, टिकटक आउँदाखेरि प्रसङ्गवश कुन कुरामा गरेको थियो भन्ने कुरो होइन, यो दिनौँ बोल्ने भए पछाडि जहिले पनि मान्छेले बोलाउने भए पछाडि त्यो कहाँको कुन प्रसङ्गमा के बोलिँदो रहेछ त्यो थाहा हुँदो रहेछ। अर्को त्यो कुन कुन शब्द राखे पछाडि ठ्याक्कै टिकटक बन्दो रहेछ, टक्क रिल बन्दो रहेछ, त्यो बनाउने मान्छेले त्यो उसलाई चाहिए जति शब्द झिकेर लिएर आएर टक्क आफ्नै मुखबाट हालिदिँदो रहेछ। त्यसको आफूले भन्न खोजेको आशयको 180 डिग्री पछाडि गएको पनि छ होइन। कहिलेकाहीँ ती सँगै हाले नि लाग्छ, कहिलेकाहीँ चाहिँ धेरै मान्छेले हेर्दै आफूलाई पनि त्यो शब्दहरू आफूलाई नि मन पऱ्यो, व्यङ्ग्यात्मक भएकोमा कहिलेकाहीँ आफैलाई हाँस उठ्छ, कहिलेकाहीँ आफैलाई यति रिस उठ्छ नि, आफ्नै भिडियो आफ्नै गएको हुन्छ, अझ कति मिलियन्स अफ भ्युज, मिलियन्स, अलिअलि होइन, कतिजनाका कानमा चाहिँ मेरा ती बोल्न नहुने शब्दहरू कानमा पऱ्यो भने जस्तो आफैलाई फिलिङ हुन्छ क्या
आज त्यही भइरहेछ।
हो। त्यसकारण एउटा कुरो के छ भने सरकारले हामीले हिजोको दिन व्यापक नकारात्मक आवश्यकता पनि थियो हेर्नुहोस्, किनभने देशमा व्यथिति बढी भइथ्यो, व्यथिति बढी हुँदाखेरि गाली गलोज गर्नुपर्ने अवस्था थियो, गाली गलोज गर्दाखेरि शुद्ध शब्द बोलिँदैन थियो, जसले गर्दाखेरि समाज पुरै नेगेटिभ माइन्डेडमा भइसकेको थियो। अब यसलाई सुधारका निम्ति हामी जस्ता बोल्ने मान्छेहरूले बोलीमा लगाम राख्नलाई चाहिँ त्यो नीति त बनाउनै पर्छ। त्यसको त आह्वान मेरो तर्फ मैबाट सुरु गर्दा नि हुन्छ।
यस्तै नीति अर्को छुट्टा भन्नुहोस् त, विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गर्दैछ सरकारले अथवा यो विषयमा अगाडि बढ्दैछ नि, साँच्चै आवश्यकता हो विद्यार्थी सङ्गठनको आवश्यकता हो?
त्यो भ्रष्टाचारको नर्सरी राख्नुपर्छ भन्ने छैन मलाई,
नेवी सङ्घ कस्ता कस्ता पहिला कामहरू गर्थे, विरोध
छैन, पर्दैन। पोलिटिकल साइन्स पढ्नलाई मजाले पाइन्छ, आरआरमा गएर पढ्ने, राजनीति गर्नु रहर लाग्नेले एजुकेसनै लिन पाइन्छ, त्यो गर्ने। ढुङ्गामुढा हान्नलाई कलेजमा गएर सिक्नुपर्छ भन्ने छैन। ढुङ्गामुढा हान्ने मात्रै भए पछाडि के गर्ने त?
सङ्गठनको कामै त्यही ढुङ्गामा हानेदेखि
अब के देखियो त यिनीहरूको? हिजो पनि ढुङ्गामुढा हाने हो, त्यो ऊ बाँच्या हो। अब कस्ता चाहिँ यो विद्यार्थी सङ्गठनले ए पाङ्रे हो तिमीहरूलाई किन चाहियो, जसले जात दियो त्यो अहिले यो देशबाट बाहिर गएर भाइसिसक्यो। तिमीहरूसँग अहिले नेतृत्वमा भएका मान्छेहरू आफूले जाँच दिएर पास गरे पनि होइनन्। त्यो मलाई सोध जम्मै होइन? कुन चाहिँले आफै पढेर पास गरे? एमाले काङ्ग्रेसमा भएका मेरा पालाका नेताहरू को को आऊ न आऊ, तिमीहरू 70% आफूले पढे हो जात दिँदा, आफ्नै अक्षरले जात दिया हो, हो 70% अलिअलि हो र। यिनीहरू आफैले जात पास गर्न सक्ने थिए भने नि नेता चिनेका थिए, लोकसेवातिर बस्थे अथवा अर्को जाहिरा गएर भित्र बस्थे। अन्तर्वार्तामा उत्तर दिन नसक्ने भएको हुनाले ढुङ्गा हानेर नेता भएका हुन्। यी आदिलाई जिम्मा लगाए हुन्छ। आदि त केही मान्छे सबै नराम्रो काहीँ पनि हुँदैन।
अलिक गम्भीर आरोप लाउनुभयो क्या हो?
सुन्नुहोस्, के को गम्भीर भएको कुरो गरेँ मैले, 5का 5 कापीमा लिएर आएर सेम ह्यान्डराइटिङ भयो भनेदेखि तिनीहरूको आएर भाँडा माझ्छु भनिदिन्छु म।
च्यालेन्ज भयो
च्यालेन्ज दिनलाई मलाई गाह्रो छ भने जो जान्ने त्यसरी जात दिने भएपछि जब पाँचैवटा मिल्छ त, कसैलाई गणित आउँछ, कसैलाई अङ्ग्रेजी आउँछ, कसैलाई सामाजिक आउँछ, कसैलाई के आउँछ। यो त ढुङ्गा हान्न जान्थ्यो त। अनि सोभिमा एक्जाम दिए कतिवटा पास त्यो प्रवेशपत्रहरू नक्कली भने त सुन्नु, म आधार मात्रै नि, अर्को पनि भनिदिन्छु म, अर्को पनि भनिदिन्छु नि म तपाईँलाई।
होइन, राजनीतिको एउटा आधार विद्यार्थी कालदेखि राजनीति गरेको भन्ने एउटा अनुभव भनेको थियो नि त नेताहरूलाई।
त्रिभुवन विश्वविद्यालयले प्रवेशपत्रहरू नक्कली बनाएर नक्कली परीक्षार्थीहरूले परीक्षा दिए भनेर फोटोमा लोगो टाँस्ने सिस्टम लिएर आएको हुन बाध्य भएको थियो यो 58 सालमा। त्यहाँ कमजोरी थिएन भनेदेखि लोगो किन चाहिन्थ्यो भन्नुहोस्? त्यहाँ कमजोरी नभएको भए फोटोमा लोगो किन चाहिन्थ्यो? केटाहरूले ट्युमा गएर लोगै किनेर ल्याए क्या,
उपलब्धि त्यही हो,
लोगै लिएर आएर नयाँ प्रवेशपत्रमा ढक्क लाएर एक्जाम दिए। यस्ता मान्छे धेरै देखेको मान्छे हुँ म, भेटेको मान्छे हुँ म, सङ्गत गरेको मान्छे हुँ म, मलाई भन्नु गाह्रो छ।
खारेज गर्नु आवश्यक मानियो यो तपाईँको विचारमा।
एक मैले खारेज होइन, त्यो मैले खारेज गर्नुपर्ने औचित्य होइन। अब ती व्यक्तिहरूबाट विद्यार्थी नेताका नामबाट उनीहरूले गरेको काम के? ढुङ्गा हाने होइन, रेलिङ भाँचे होइन। रेलिङ भाँच्नु र ढुङ्गा हान्नुबाट सही मानेमा गतिलो नेतृत्व आउँदो रहेछ त?
होइन, गगन थापा लगायतका योगेशहरू, रामकृष्ण झाँक्री सबै विद्यार्थी सङ्गठनबाट आएको।
आयो। यी जम्मै यिनी हुन्, तपाईँले ल्याए नामहरू हुन् यस्तै पात्र। को भन्यो तपाईँले?
देउबा पनि त विद्यार्थीबाटै आएका भनिन्छ।
अहिले त विद्यार्थी जम्मै भन्दैछु नि, नेपाली काङ्ग्रेस भनेको 50 मुनिकालाई थन्काएर 50 पछिका नेवी सङ्घहरूले कब्जा गरे पार्टी नेपाली काङ्ग्रेस। अहिले 50 सालभन्दा अगाडिका नेवी सङ्घका नेताहरूलाई पूर्णबहादुर खड्का, के अरे तपाईँलाई पूर्णबहादुर खड्का, शेरबहादुर देउबा, अनि त्यस पछाडि गएर 50 सालभन्दा अगाडिका नेताहरू होइन, गोविन्द भट्टराई पनि होलान् पार्छन् होला सायद होइन। अनि त्यस पछाडि गएर गोविन्द अगाडि पछाडिको कहिले पर्छन् पनि। अब पछाडिका भनेको तपाईँको विश्वप्रकाश, 50 सालभन्दा पछाडिका विश्वप्रकाश होइन, चन्द्र भण्डारी पनि 50 अगाडिकै हुन् कि क्या हो अब है। चन्द्र भण्डारी त्यही पेरिफेरीका हुन्, त्यो 2-2 वर्ष हुन्थ्यो त्यतिखेर, अहिले चाँडो चाँडो भइरहेछन् नेवी सङ्घका नेताहरू। चन्द्र भण्डारीहरू नेवी सङ्घका नेता हुन्, विश्वप्रकाश नेवी सङ्घको नेता, गगन थापा नेवी सङ्घको नेता, प्रदीप पौडेल नेवी सङ्घको नेता होइन। अहिले नेतामा आइपुगेर लेटेस्टमा त्यही प्रदीप पौडेल त हो नि होइन। त्यस पछाडि त यिनीहरूको अधिवेशनै ढिला ढिला हुन थाल्यो, जम्मै कुराहरू हुन थाले। अहिले पनि छन् चाहिँ अब केन्द्रीय नेताहरू त छन्, अहिले तलै छन् भाइहरू, नत्र भने त्यतिखेरका योगेश भट्टराई, ठाकुर गैरे, यिनीहरू नै होइनन् भने होइन।
ठिक छ,
अनेरा सबै यी पात्रहरूमध्येका अधिकांश पात्रहरू अर्काले जात दिएर पास गरे हुन्।
हो त्यही भएर अब हर्क साम्पाङ राजनीति विद्यार्थी राजनीति नगरी आएर देश बनाउनु दार्चुला पुगिरहेको छन्, पुल बनाउने देश।
दार्चुला गएको कुरो नि स्वागतयोग्य छ।
अनि
दार्चुलामा भएको व्यथिति आएर सदनमा प्रस्तुत गरे पनि स्वागतयोग्य छ।
उहाँलाई पीडा छ, रोइरहेको छ उहाँबाट। हो,
त्यो त नाटक हो, चुनावमा त्यो छोड्दैन, नेता रोएर त पिरै नगर्नु न, नेता रोएको देखे पछाडि त हान्नुपर्छ हो।
अहिले त चुनाव होइन, अहिले रोइरहेको छ, संसद भएपछि रोइरहेको छ।
फिल्म हेर्दा सुन्नु सुन्नु के भयो भने नि, त्यो हाम्रो घरमा सिरियल आउँछ क्या, सिरियलमा त्यो केटीले दुःख पाउँछ क्या, कति आदर्श पुरुष देखिन्छ, त्यसलाई मैले नराम्री भनौँ भनेदेखि मेरो बुढीले कुट्ली भन्ने पिरो हुन्छ क्या। मैले त देखाएको छु नि त, रिलको लाइफ र रियलको लाइफमा त त्यो त काम नलाग्ने पत्रु छ त कतिपय छैन छैन। रङ्गमञ्चकामा लागेका मान्छेहरूको जिन्दगीमा होइन, अहिले पछिल्लो चरणका बरु अध्ययन गर्दै लिएर गए पछाडि सामाजिक इज्जतहरू सबै राखेर गर्न थाले। पहिलो चरणमा त्यो हाम्रो पाला रमाइलो गर्ने बेला त होइन, त्यो दृष्टिकोण पनि खराब थियो, कानुन पनि कमजोर थियो र त्यो क्षेत्रमा आउने समाजले पनि त्यो क्षेत्रमा जा भनेर कसैलाई भन्दैन थियो, जाने मान्छे पहिले बिग्रेर जाने।
एउटा कुरा नि, हर्क साम्पाङ उहाँ पुगेर देशको पुरै चिन्ता लिनु राम्रो कि धरान क्षेत्रमा जितेको छन् उनले त्यो क्षेत्रलाई राम्रो पार्नु राम्रो हो कि यो संसदीय एउटा भूमिका हो?
होइन, धरान जानु पर्दैन, एकदम उनले दार्चुला गए त्यो एकदम सही छ, गर्नुपर्ने नि त्यही हो।
अनि
ऊ धरानको हुँदैन। धरान त उसलाई सभासद हुनका लागि यो देशमा 275 जना सभासदहरू हुन्छन्, सभासद हुनका लागि उनीलाई धरानबाट प्रतिनिधित्व गरेर आएको हो। उनको रेस्पोन्सिबिलिटी भनेको धरान विकासको पदेन सदस्य मात्र हो, अर्थात् सुनसरी जिल्लाको पदेन सदस्य मात्र हो। ऊ सिधै, ऊ मात्रै होइन, 275मा 275 नै राष्ट्रका सभासदहरू हुन्। बस मेरा खेताला हो, मेरा राष्ट्रिय खेताला हुन्, त्यसकारण मेरो पनि खेतालो होइन, सुदन गुरुङ पनि खेतालो, बालेन्द्र शाह पनि खेतालो हो, हर्क साम्पाङ पनि खेतालो, ज्ञानेन्द्र शाही पनि खेतालो हो।
राष्ट्रभरि जे गरेर पनि देशको लागि गरेर पाए। हस्, धन्यवाद सर।
जनताको सबै देशको है, फेरि त्यो एकजनाको एक ठाउँ भन्न पाइँदैन।
हस्,
उठाउने हर्क साम्पाङले एउटा सुन्नुहोस् है, हर्क साम्पाङले होस् या ज्ञानेन्द्र शाहीले, सुन्नु जेसु ज्ञानेन्द्र शाहीले, सुदन गुरुङले होस् या बदन भण्डारीले होस्, होइन, चाहे अमरेश कुमारले होस् या हाम्रो केपी खनालले होस्, जसले उठाए पनि उनीहरूले उठाएको जनहितकारी कार्यक्रमको कानुन बन्यो भने कानुन कुन क्षेत्रमा लागू हुन्छ?
दुईटै प्रतिपक्षी भनिएका थिए।
पुरै देशमा लागू हुन्छ होइन? पुरै देशमा लागू हुन्छ भनेपछि उनीहरूलाई किन क्षेत्रमा लिएर गएर थन्काउनुहुन्छ? राष्ट्रिय खेताला हुन्, राष्ट्रिय स्तरका खेताला हुन्, उनीहरूको सीमा क्रस गर्छ। जब चुनाव जित्यो, चुनाव सीमा क्रस गरो, नेपाली टेरिटोरीभित्र सबै उनीहरूको जिम्मेवारीभित्र पर्छ।
हस्, धन्यवाद सर।
हस्त नमस्कार।